जय सबैलाई। एकछिन जोइन हुँदैछ दिच्छिन टाइम एकछिन पर्खिनुहोस्, आएन भने चाहिँ म स्टार्ट गरिहाल्छु नि। मैले उसलाई कल गरेको थिएँ कि। ए आउनुभयो बहिनी, आउनुभयो। दिच्छिन बहिनी, you can start.
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ आजको साँझ अनि प्रभुलाई हाम्रो बिचमा हामी स्वागत गरौँ पवित्र आत्मालाई। तपाईँहरू सबैजनालाई स्वागत छ जो अघिबाटै तपाईँहरू कनेक्ट भइसक्नु भएको छ अनि जतिजना आउँदै हुनुहुन्छ तपाईँलाई पनि स्वागत छ। अनि यो सेवालाई आजको प्रार्थनालाई हामी सुरुको प्रार्थना गरिकन हामी स्टार्ट गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। दयालु प्रभु, हामी फेरि पनि तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, कारण तपाईँ हामीहरूको परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँमा हामी भेला हुनु पाउनु, तपाईँको नाउँमा हामीले आराधना गर्न पाउनु, तपाईँको वचनबाट सिक्नु पाउनु प्रभु, तपाईँले हामीलाई कत्रो ठुलो अनुग्रह गर्न भएको छ। तपाईँको दया अनि तपाईँको अपार कृपाको निम्ति हामी यो समय फेरि पनि सबैजना मिलिकन तपाईँलाई हामी धन्यवाद दिन्छौँ। जसै प्रभु हामी जुममा प्रभु आजको साँझ प्रभु सधैँ झैँ प्रभु भेला भइकन प्रभु हामी तपाईँसँग प्रार्थना गर्न, अन्तर्विन्ती गर्न प्रभु हामी भेला भएका छौँ। हामी हरेकलाई प्रभु तपाईँको उपस्थितिमा ल्याउँदछौँ प्रभु। हाम्रो कुद्दै गरेको विचारलाई प्रभु हामी येशू ख्रीष्ट तपाईँको अधीनमा बस्नका लागि हामी आज्ञा गर्छौँ प्रभु। हामी बसेको कोठा, हामी बसेको वातावरणहरूलाई प्रभु हामी येशू ख्रीष्ट तपाईँको आलो रगतको शक्ति अनि तपाईँको नाउँको अधीनमा आउनका लागि हामी आज्ञा गर्छौँ प्रभु। अनि यो साँझ प्रभु हामी भेला हुँदै गर्दा जति समय हामी तपाईँलाई आराधना दिन्छौँ प्रभु, तपाईँको वचनबाट सिक्छौँ, सुन्छौँ प्रभु, प्रार्थना गर्छौँ प्रभु, हाम्रो विश्वास अनि हाम्रो प्रार्थना चाहिँ प्रभु तपाईँको वचन मत्ती 18:18 मुताबिक भएको होस् प्रभु। हामीले जे कुराहरूलाई खोल्छौँ प्रभु त्यो स्वर्गीयमा खोलिएको होस् प्रभु। जे कुराहरू हामी बाँध्छौँ प्रभु त्यो स्वर्गीयमा बाँधिएको हुनेछ प्रभु। अनि परमेश्वर पिता, तपाईँले हामीलाई एउटै पवित्र आत्मा, एउटै पुत्र येशू ख्रीष्ट, एउटै विश्वास र एउटै बप्तिस्माको प्रभु त्यो वरदानले हामीलाई भर्न होस्। अनि हामी एउटै चित्तको भइकन प्रभु हामी यो समय तपाईँलाई आराधना दिन, तपाईँमा प्रार्थना गर्न, तपाईँको प्रतिज्ञामा उभिन, तपाईँलाई हेर्न प्रभु हामीलाई फेरि पनि नयाँ बल अनि नयाँ आशा दिन होस्। Thank you तपाईँलाई यो समयको लागि। सबै कुरा तपाईँको हातमा राख्दै बिन्तीलाई माग्छु पुत्र येशू ख्रीष्टको पवित्र उच्च नाउँको बाटोले, आमेन। हुन्छ, म यो समय हाम्रो बिचमा रोशन भाइ हुनुहुँदो रहेछ, उहाँ भाइलाई म दिन चाहन्छु। हामी सबैजना मिलिकन हामी प्रभुलाई आराधना दिनेछौँ।
हुन्छ, तपाईँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म यो विश्वास गर्छु तपाईँ सबैजना आरामै हुनुहुन्छ भनेर। आरामै हुनुहुन्छ छैन भने पनि आरामै हुनु लाग्दै हुनुहुन्छ है। अनि प्रभुको उपस्थितिबाट चाहिँ त्यो कुरा बगेर आउँछ। अनि म यो भनौँ कि हुन्छ नि, हामी जसै आराधना गर्नु उभिन्छौँ अनि धेरैचोटि हामीलाई आराधना गर्नु साह्रो परिरहेको हुन्छ। धेरैवटा बाटोहरूबाट भएर जाँदै गर्दै गर्दाखेरि विचारको छालहरू उठ्दै गर्दै गर्दै गर्दाखेरि कमजोर अनि दुर्बल हुँदै गर्दै गर्दाखेरि, तर जसै त्यो बेला नि हामी पवित्र आत्मालाई सहायता माग्नु सुरु गर्छौँ, पवित्र आत्मा मलाई आराधना गर्न सहायता गर्नुहोस् जसै हामी भन्न स्टार्ट गर्छौँ नि, उहाँले हामीलाई एउटा यस्तो माहौलमा डोर्याइकन लानुहुन्छ, एउटा यस्तो विश्रामभित्र उहाँले हामीलाई छिराउनुहुन्छ। अनि आजको साँझ नि हामी सबैले यति बेला रोमी 8:26 अनि 27 पदलाई पढिकन नि हामी आराधना छिराउने। यदि तपाईँसँग बाइबल छ भने म तपाईँ सबैसँग यो अनुरोध गर्छु, तपाईँले पनि झिक्नुहोस् अनि हामी सँगै पढाउन। Holy Spirit, oh. हुन्छ, आउनुहोस् हामी पढाउन है।
यसरी लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ र मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ भनेर लेखेको छ। अनि आजको साँझ नि पवित्र आत्माले हाम्रो बिचमा मध्यस्थ गर्नुहुँदैछ यो आराधना गर्नको लागि। अनि मलाई मजा चाहिँ के लाग्छ भन्दै गर्दा गर्दाखेरि जति वर्सिप लिडरहरूले गीतमा डोर्याउँछ, जतिले जसरी डोर्याउँछ नि त्योभन्दा बेस्ट, त्योभन्दा अझै असल तरिकाले चाहिँ नि पवित्र आत्माले मात्रै डोर्याउन सक्नुहुन्छ। अनि त्यो हुँदै गर्दै गर्दाखेरि हामी जहाँ पनि छौँ, जुन पनि कोठामा छौँ नि, बिस्तारै भन्न थालौँ न, पवित्र आत्मा म तपाईँलाई स्वागत गर्छु, तपाईँले नि मेरो दुर्बलताहरूमा तपाईँले सहायता गर्नुहुन्छ। आत्मा ओ आत्मा बोलाउँछ, आत्मा ओ आत्मा आउनु, आत्मा ओ आत्मा बोलाउँछ, आत्मा ओ आत्मा आऊ, आत्मा आत्मा बोलाउँछ, आत्मा ओ आत्मा आऊ, पवित्र आत्मा, पवित्र पवित्र स्वागत गर्छ, शान्तिको आत्मा, शान्तिको आत्मा, शान्तिको आत्मा स्वागत गर्छ। पवित्र आत्मा हामी स्वागत गर्छौँ, पवित्र आत्मा हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ, संसारिक इच्छा पन्छा छौ जसै, हृदयभरि आशाले हात उचाल्दै पवित्र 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 स्वागत गर्छ। हे आत्मा, यो साँझ हामी माथि, हामी भित्र नि हामी वरपर यति बेला तपाईँलाई स्वागत गर्छौँ। जहाँ तपाईँको आत्मा छ त्यहाँनिर स्वतन्त्रता छ। अनि पहिलो कोरिन्थी 6:19 भन्छ कि यो शरीर चाहिँ तपाईँको मन्दिर हो। अनि यो मन्दिरमा पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। कि कोरिन्थीको पुस्तकले भन्छ तपाईँलाई परमेश्वरको विचारको कुराहरू पनि थाहा हुन्छ।
छोडिन्छ। जसै हामी उहाँको आत्मालाई स्वागत गर्दै जाँदैछौँ नि, एउटा रेस्ट खोलिँदैछ यति बेला, एउटा विश्राम खोलिँदैछ। लोर्ड, अझै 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 पवित्र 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 स्वागत गर्छ। यो शरीर ख्रिस्टकै मन्दिर हो, यो मन्दिरमा राज गर्नु। गुन्जियो आराधना ख्रिस्टकै नै, यो मन्दिरमा राज गर्नु। आउनु आउनु जीवनले मलाई गर्नु। आउनु आउनु जीवनले मलाई भर्नु। यो शरीर ख्रिस्टकै मन्दिर, यो मन्दिरमा बास गर्नु। गुन्जियो आराधना ख्रिस्टकै, यो मन्दिरमा राज गर्नु। प्रभु, हामी यो साँझ अनुमति दिन्छौँ तपाईँलाई, तपाईँ राज्य गर्नुहोस् अनि महिमा तपाईँलाई होस्। तपाईँको आत्माले बाहेक नि अरू हामी कसैलाई पनि, कसैले पनि हामीलाई आराधना गर्न सिकाउन सक्दैन। यति बेला हामी तपाईँको आत्मालाई स्वागत गर्छौँ हाम्रो बिचमा। अझै पवित्र आत्मा, अझै अझै मलाई लैजा येशूको चरणमा। हे पवित्र आत्मा, डुब्न चाहन्छु उहाँको प्रेममा। हे पवित्र आत्मा, लैजानु, लैजानु, लैजानु मलाई पवित्र आत्मा, लैजानु, लैजानु, लैजानु मलाई पवित्र आत्मा, मलाई पवित्र आत्मा, मलाई पवित्र आत्मा। साँचोदाको बोट येशू तपाईँ, म त केवल हाँगा मात्र। साँचोदाको बोट येशू तपाईँ, म त केवल हाँगा मात्र। जोडिएर बस्न दिनुहोस् येशू तपाईँको नदी जोडिएर बस्न दिनुहोस् येशू तपाईँको नदी। पिउन चाहन्छु तपाईँको नदी, म पिउन चाहन्छु तपाईँको नदी। म तृप्त तृप्त हुन चाहन्छु, भरिएर पोखिन चाहन्छु। म तृप्त तृप्त हुन चाहन्छु, भरिएर पोखिन चाहन्छु। म पिउन चाहन्छु तपाईँको नदी, म पिउन चाहन्छु तपाईँको नदी, म पिउन चाहन्छु तपाईँको नदी, म पिउन चाहन्छु तपाईँको नदी। प्रभु तपाईँलाई धन्यवाद यो साँझ हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हरेक दिन म यो कुरालाई देख्छु कि तपाईँ सत्य हुनुहुन्छ, अनि म हरेक दिन यो कुरालाई थाहा गर्छु कि तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँलाई यति बेला भक्ति चढाउँछौ प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन। पवित्र भन्नलाई तपाईँ जस्तो अरू कोही पनि छैन, अनि महान भन्नलाई तपाईँ जस्तो अरू कोही पनि छैन।
हुँदैन साबुन लगाएर ब्रस गरेर चिटिक्क भएर आउनु बाबा।
उचालिनुहोस् यति बेला, उचालिनुहोस्। उचालिनुहोस्, उचालिनुहोस्।
Yesu, Yesu, Yesu. We praise your name, we praise your name. Yesu, Yesu, Yesu. Yesu उचालिनुहोस्। तपाईँको नाउँ, तपाईँको नाउँ, तपाईँको नाउँ उचाल्दछौँ। येशू, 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 येशू तपाईँलाई महिमा, येशू तपाईँलाई महिमा, येशू तपाईँलाई महिमा, येशू तपाईँलाई महिमा। उचालिनुहोस्, उचालिनुहोस्। सियान्दाला रामान्ते यान्दाला हामादे सियोन्दोलो रोहोन्दो नो मुसामादि यान्दाला बान्दे यान्दाला बासे। Thank you, Lord. यो साँझ यो जुममा हामी जति पनि जोइन भएको छौँ प्रभु, यहाँ आउनुभन्दा अगाडि हाम्रो कोठाहरूमा के उचालिँदै थियो त्यो हामीलाई थाहा छैन, अनि हाम्रो दिमागहरूमा के उचालिँदै थियो त्यो कुराले पनि यति बेला परवाह गर्दैन। तर यति बेला चाहिँ प्रभु म यो कुरालाई भन्छु कि त्यो सबै कुराहरूभन्दा माथि यति बेला येशू नाउँ उचालिएको छ। सबै कुराहरूभन्दा माथि येशू नाउँ उचालिएको छ। अनि यो नाउँ नै काफी छ बदलाव ल्याउनलाई, यो नाउँ नै काफी छ हृदयको खालीपना पुरा गर्नलाई। अनि केवल येशू नाउँ उचालिएको छ। अनि सबै कुराहरू चाहिँ होचाइएको छ। अनि सबै आदर अनि सबै भक्ति तपाईँलाई भएको होस्। धन्यवाद तपाईँलाई येशू, तपाईँलाई महिमा होस्। येशू तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन, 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 आमेन। हुन्छ, म यति बेला यो समय दिदीलाई दिन्छु।
हामीले परमेश्वरलाई आराधना दिएका छौँ, हामीले आराधना चढाएका छौँ। परमेश्वरले आफ्नो छोरालाई धेरै आशिष गर्नुभएको होस् है। साँच्ची नै प्रभुले हामीलाई कति सुन्दर समय दिनुभएको छ। हामी विभिन्न ठाउँबाट छौँ, हामीले फिजिकली एकअर्कालाई कहिले पनि भेटेको छैनौँ कतिजना है, तर भए पनि तपाईँहरू जतिजना पनि अघि बादमा जोडिनुभयो, कनेक्ट हुनुभयो, तपाईँहरूलाई पनि स्वागत गर्दै हामी आराधना हामीले गरेका छौँ। हामी यो समय म शारदा दिदीलाई दिन चाहन्छु, उहाँले यो समय लिनुहुनेछ। हामी परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। हुन्छ शारदा दिदी, तपाईँले लिनुहोस् न यो समय।
हुन्छ, येशू ख्रीष्टको नाउँमा जति पनि इन्टरसेसर प्रेयर टिम तपाईँहरू जहाँबाट पनि जोडिनु भएको छ, अगुवाजनहरूदेखि लिएर विभिन्न मण्डलीबाट है, हाम्रो दिदी बहिनीहरू, हाम्रो अगुवाजनहरू सबैलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। अनि सिस्टर रन्जितालाई पनि धेरै दिन बादमा मैले देख्न पाएँ है, खुसी लाग्यो। हुन्छ है, आज आफ्टर लङ टाइम मैले सेयरिङको है यो समयलाई आज पाएको छु। अनि त्यसले गर्दा के कुराहरू है म तपाईँहरूको अगाडि राख्नु है मन लाग्यो। अनि बितेको टाइमहरूमा कालिम्पोङमा हामीले सेवकाहरू भएको थियो। अनि प्रभुले यो अल्टरको विषयमा के कुराहरू प्रभुले दिनुभएको थियो, त्यो कुराहरूलाई म सेयरिङ है तपाईँलाई पनि गर्न चाहन्छु। किनभने हामीलाई थाहा भएकै कुराहरू हो, तर पनि हामी थाहा भएकै कुरालाई हामी एका दुस्रामा जब हामी सेयर गर्छौँ भने चाहिँ हामी रिन्यू पनि हुन्छौँ, फेरि हामीलाई चाहिरहेको पनि हुन्छ कोही बेला परमेश्वरको वचन है। किनभने हामी हाम्रो सोललाई चाहिँ एभ्री टाइम चाहिँ हाम्रो स्पिरिटलाई चाहिँ परमेश्वरको वचन भोजन चाहिँ लिनु जरुरी छ नि त है। सो त्यसले गर्दाखेरि है म तपाईँलाई जुन कुराहरू बितेको टाइमहरू मैले कालिम्पोङमा है त्यो अल्टरको विषयमा प्रभुले दिनुभएको कुराहरू सेयर गर्दै थिएँ, अब त्यसलाई चाहिँ म छोटकरीमा भनिकन है तपाईँलाई त्यो कुराहरू सेयर गर्न चाहन्छु है। अनि हामी यो कारण भेला भएको छौँ कि हामी चाहिँ इन्टरसेसर प्रेयर टिम भनिकन भन्छौँ नि त है। हामी चाहिँ इन्टरसेसर प्रेयर टिम भनेर हामी भेला भएको छौँ, आइपिटी भनेर हामी चिन्छौँ है। मर्निङमा, बेलुका अनि हामी दिउँसो यो तिनवटा टाइम लिएर है। अनि जो जो जुन जुन टाइममा कम्फर्टेबल छ हामी त्यसरी सेवकाई यसरी विशेष गरी मेन चाहिँ के छ भने प्रार्थना भन्ने कुराहरू छ नि त। हामी चाहिँ प्रेयरलाई फोकस गरेको छ नि त है। संसारमा हुँदै गरेको जति पनि सेवकाईलाई हामी समेट्छौँ एका दुसराबाट, त्यो के विषयमा प्रार्थना गर्नुपर्ने, पर्सनली झुन्डको विभिन्न जाति जातिको विषयलाई लिएर हामीले यो कुराहरूलाई ल्याउँछौँ अनि अहिले प्रार्थना गर्दैछौँ। अनि साँच्ची नै हामीले त्यो माथि कुराहरूलाई सिक्दैछौँ है। तर इन्टरसेट भनेको चाहिँ के हो भन्ने कुरालाई तपाईँहरूलाई पनि थाहा छ अनि म है यो कुराहरूलाई भन्न चाहन्छु। इन्टरसेट भनेको चाहिँ एउटा इन्टरभेन रहेछ है अन बिहाफ अफ अनदर, मतलब स्पेसली इन प्रेयर भनेको रहेछ है। इन्टरसेट गर्नु भनेको चाहिँ कसैको लागि चाहिँ है, कसैको बिहाफमा चाहिँ, कसैको बिहाफ हामीले चाहिँ इन्टरसेट प्रार्थना गर्नु रहेछ है।
Sorry, Mama.
यहाँ कसको होला, याङ्की बहिनीको हो क्या है,
यङ्की गरिदिनुहोस् न, यङ्की गरिदिनुहोस् न।
अफ गरिदिनुहोस्।
गरेँ गरेँ, मैले गरिदिएँ।
अनि इन्टरसेट भनेको चाहिँ हामीले अरूको लागि चाहिँ है इन्टरसेट गर्नुको लागि रहेछ है, स्पेसली प्रार्थना अरूको लागि चाहिँ गर्नु भनेर चाहिँ भनेको रहेछ नि है। तर अरूको लागि चाहिँ हामी प्रार्थना गर्नुभन्दा बिफोर that इन्टरसेट गर्नुभन्दा अरूको लागि गर्नुभन्दा चाहिँ त्यसको अगाडि चाहिँ के छ त्यो कुराहरूलाई म अलिकति तपाईँहरूलाई है सेयर गर्न चाहन्छु है। अनि छोटकरीमा म सेयर गर्न चाहन्छु, छोटकरी भन्दा पनि बोल्दा लामो भइहाल्छ। हामी सबैजनालाई याद छ है, अब्राहमको समयमा म अल्टरको विषयमा अलिकति प्रभुले जुन कुरा दिनुभयो तपाईँलाई थाहा छ होला, र पनि म तपाईँलाई सेयर गर्न चाहन्छु है। अनि अल्टर भन्दै गर्दाखेरि एउटा प्रार्थनाको विधि आउँछ है। अनि जब पनि अब्राहमलाई चाहिँ नि परमेश्वरले चुन्न भयो, हामीले टिचिङबाट यो कुराहरू सुनिरहेको छौँ है, अब्राहमलाई चाहिँ परमेश्वरले पहिला प्रतिज्ञा मात्रै दिनुभएको छ नि, बोलेर दिनुभएको छ है। अनि त्यो प्रतिज्ञामा अब्राहम खडा हुँदै गर्दाखेरि चाहिँ त्यहाँबाट बिस्तारै के आएको छ, कभनेन्ट आएको छ, करार आएको छ है। त्यो कभनेन्ट आएको छ नि जब त्यो कभनेन्टमा अब्राहम हिँड्दै गयो त्यो जर्नीमा, त्यसको बादमा चाहिँ फुलफिलमेन्टको प्रतिज्ञाको कुराहरू पुरा भएको छ। जुन कुराहरू है तँबाट चाहिँ यत्रो ठुलो जाति हुनेछ, जसले चाहिँ अब सारो संसारमा है तँबाट चाहिँ त्यो जातिहरू फैलिनेछ भन्ने कुराहरू परमेश्वरले जुन आशिष दिनुभएको थियो, जुन ब्लु प्रिन्टहरू कभनेन्ट आयो, प्रतिज्ञा आयो पहिला, त्यसको बादमा कभनेन्ट आयो, करार आयो। अनि त्यसको बादमा चाहिँ के भएको छ, जब अब्राहम त्यसमा लागिरह्यो अनि त्यो फुलफिलमेन्टमा हुँदै गर्दाखेरि त्यहाँबाट चाहिँ प्रतिज्ञाको सन्तान चाहिँ जन्मेको छ। तर विदिन that जर्नीमा चाहिँ अब्राहमले चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ के भनेको छ भनेदेखिलाई है, म अलिकति त्यो कुरालाई भन्न चाहन्छु है। बाइबल हेरेर पढिरहेमा हाम्रो टाइम वेस्ट हुन्छ, सो म तपाईँले बादमा स्टडी गर्नुहोस् है। जेनेसिस 12 चाहिँ के भनेको छ भनेदेखिलाई चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले के भनेको छ भने चाहिँ तेरो आफ्नो देशबाट है एउटा अनि अर्को कुटुम्बबाट अनि बाबुको घराना है जहानबाट चाहिँ तँ निस्केर आइज भनेर भनेको छ है। तपाईँ हामीलाई याद छ नि है, देश भनेको चाहिँ एउटा त्यो देशमा भएको नियम हुन्छ, एउटा कानुन हुन्छ, विभिन्न प्रकारको एउटा प्रतिज्ञा विभिन्न प्रकारको हुन्छ है। तर त्यो कुराबाट पनि निस्किए अरे है, देशबाट पनि निस्कि भन्दैछ। अनि अर्को चाहिँ कुटुम्ब भनेको चाहिँ मानिसहरू भयो नि त है। कुटुम्ब जहाँ चाहिँ हाम्रो मानिसहरू, जहाँ चाहिँ हाम्रो परम्परा हुन्छ, हाम्रो जातहरू हुन्छ, रीतिरिवाज हुन्छ, हाम्रो कल्चर हुन्छ, ट्रेडिसन हुन्छ, संस्कृतहरू हुन्छ, जसरी हेरिटेजहरू छ नि अहिले संसारको अन्य जातिहरूले यो कुरालाई लिन्छ है, त्यो सबै कुराबाट चाहिँ त चाहिँ निस्केर आइज है। अनि के भन्यो, बाबुको जहान, बाबुको घरानाबाट पनि निस्केर आइज भनेको छ है। अनि बाबुको घराना भने चाहिँ अब तपाईँको आफ्नो घराना छ, चार पुस्ता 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 हुन्छ नि मेरो आफ्नो घराना, जहाँ चाहिँ हामी त्यो फाउन्डेसनबाट हामी बनिएका आएको छौँ जबसम्म हामीले प्रभुलाई पाएको थिएनौँ नि है। सो अब्राहमलाई पनि के भन्यो, बाबुको जहान भन्दा चाहिँ हाम्रो हुन्छ नि कुलहरू भयो, पूजापाठ गर्ने ठाउँ भयो, मूर्ति पूजा भयो, सांसारिक बलिदानहरू भयो है, त्यो सबै कुराबाट चाहिँ निस्केर आइज भनेर पहिला चाहिँ जेनेसिस 12 चाहिँ परमेश्वरले अब्राहमलाई भनेको छ। अनि जब अब्राहम त्यो चाहिँ एउटा परमेश्वरले आज्ञा गर्नुभयो अनि अब्राहम त्यहाँबाट जब निस्केर आयो त्यहाँदेखि चाहिँ परमेश्वरले त्यो प्रतिज्ञालाई दिनुभयो। अनि त्यो प्रतिज्ञामा अब्राहम हिँड्दै गर्दाखेरि त्यो कभनेन्टको बिचमा आएको छ र त्यतिखेरसम्म फुलफिल चाहिँ भएको छैन है, फुलफिल भएको छैन। तर त्यो बिचमा धेरै कुराहरू अब्राहमले कति कुरा अब मिस्टेक पनि गरेको छ, तर परमेश्वरको प्रतिज्ञा अब्राहमसँग भएको कारणले गर्दा परमेश्वरले उसलाई कति कुरामा है क्षमा पनि गरेको छ। किनभने किन चाहिँ अब्राहमले कति कुरा त्यसमा ढाँट्दै गरेको कुराहरू पनि छ, आफ्नो बहिनीलाई है वाइफलाई बहिनी भन्ने कुराहरू धेरै कुराहरू छ। त्यो टाइममा पनि परमेश्वरले उसलाई चाहिँ त्यो प्रतिज्ञाबाट लाँदै गर्नुभयो भने कभनेन्टमा अग्रिमेन्टमा ल्याउनु भएको छ है। परमेश्वर र पहिला चाहिँ परमेश्वरले प्रतिज्ञा एक्लै नै मात्रै गर्छ नि त प्रमिस है। सो कभनेन्टमा आउँदा चाहिँ एका दुसराको अग्रिमेन्ट हुन्छ नि त, दुईजनाले त्यो अग्रिमेन्ट फुलफिल गर्नुपर्ने हुन्छ नि त है। सो त्यो कुरामा जाँदै गर्दाखेरि चाहिँ त्यहाँदेखि अब्राहम चाहिँ प्रतिज्ञाको सन्तान हुनुभन्दा पुरा उसलाई किन ढिलो भयो भने चाहिँ उसले चाहिँ आफ्नो वाइफको कुराहरूलाई सुन्यो, अनि उसले चाहिँ आफ्नो वाइफले कुरा सुनेको कारणले गर्दा त्यो दासीबाट जन्माएको कुराले गर्दा इस्माइल जन्मेको छ, तर त्यो प्रतिज्ञाको सन्तान त होइन नि त त्यो। त्यही कारण चाहिँ अब्राहम लेट भएको छ नि, 100 इयर्सहरू पुग्दा मात्रै प्रतिज्ञाको सन्तान जन्मेको छ नि। तर यो हुँदै गर्दाखेरि पनि एउटा ठुलो कुरा चाहिँ अब्राहमले के गरेको छ, उसले वेदीलाई स्थापित गरेको छ है। उसले अल्टर बनाउनु चाहिँ कहिले पनि बिर्सेन, उसले वेदी चाहिँ कहिले पनि बिर्सेन। प्रभुले मलाई शक्तिशाली कुरा के भन्नु हुँदै थियो भने नि, त्यसै कारण चाहिँ नि है, जब नि एउटा ठुलो जाँच हामीले हेर्छौँ भनेदेखिलाई जब अब्राहमको जीवनमा नि जाँच आउँदाखेरि चाहिँ अब्राहमले चाहिँ वेदी के हो भन्ने कुरालाई, वेदीको भ्याल्युलाई बुझेको थियो, अल्टरको भ्याल्युलाई बुझेको कारणले गर्दा नि उसलाई सिकाउनु परेन परमेश्वरले यसरी बना, यसरी बना, तेरो छोरालाई यसरी बलिदान गर भनेन है। जस्ट एउटा माग राख्यो, जाँच चाहिँ आउँछै आउँछ है। म तपाईँलाई के भन्दैछु भने यो पनि एउटा अल्टर हो नि त, वेदी हो है। इन्टरसेटलाई अलिकति बादमा राख्नु है, मैले त्यसको अगाडिको कुरालाई भन्दैछु। इन्टरसेट भनेको चाहिँ अरूको विषयमा हामीले प्रार्थना गर्नुपर्ने, अरूको लागि है। तर हामी तपाईँले मेन उसमा पनि हेर्नु सक्नुहुन्छ, मिनिङ पनि है त्यसको। तर त्यसको अगाडि इन्डिभिजुअली भन्दैछु म तपाईँलाई है, अब्राहम इन्डिभिजुअली है, हामी अब्राहमको प्लेसमा हामीलाई राखौँ न है, तपाईँ आफै आफैलाई राख्नुहोस्। अनि हामी सबैमा जुन प्रतिज्ञा अब्राहमलाई गरियो हामीलाई पनि त्यही प्रतिज्ञा गर्नु भएको छ नि त है। सो त्यो कुरामा हुँदै गर्दाखेरि जब अब्राहमलाई त्यो जाँच आउँदाखेरि अब्राहमले नि एभ्री टाइम वेदी बनाएको कारणले गर्दा दो ऊ ढिलो भयो प्रतिज्ञाको सन्तान जेनेसिस 21मा जन्मेको छ है, इजाक जन्मिँदा। तर पनि नि प्रभुले जब जाँच ल्याए नि, हामीले यो कुरालाई बिर्सिनु हुँदैन कि हाम्रो अल्टरमा चाहिँ जहिले पनि जाँच चाहिँ आउँछ नै आउँछ है, बुझ्नुभयो नि है, जाँच चाहिँ आउँछ नै आउँछ। त्यो जब चाहिँ त्यो जाँचलाई ल्याए नि त्यति बेला चाहिँ अब्राहमले चाहिँ उसले अगाडि गरेको मिस्टेकलाई गरेको छैन, उसले सोधेन उसलाई वाइफलाई, उसले आफू इन्डिभिजुअली प्रभुको आज्ञालाई पालन गर्यो, त्यो डिसिसनलाई उसले लियो क्या, अनि उसले चाहिँ त्यो वेदीलाई पुरा गरेको छ। अनि बितेको टाइममा हामीले पास्टर हुनुहुन्छ नि है, सिलगढीकोमा सन्तोष होला है, उहाँले पनि यो कुरा अलिक सेयर गर्नुहुँदै थियो। जब अब्राहम चाहिँ त्यो वेदीमा जाँदा चाहिँ उसले चाहिँ अर्को देशमा मोरिया भन्ने देशमा जानुपर्ने, 3 दिनको हिँडेर डाँडामा पुग्नुपर्ने, त्यहाँदेखि वेदीलाई बनाउनु पर्ने, त्यहाँदेखि छोरालाई बलिदान, कत्रो ठुलो प्रोसेस। तर उसको विचार चाहिँ चेन्ज भएन, किनभने उसले एउटै कुरा चाहिँ के जानेको थियो भने अब्राहमले चाहिँ वेदीको लागि है, के भन्नु, परमेश्वरको त्यो अल्टरलाई चाहिँ उसले जानेको, त्यसको भ्याल्युलाई उसले बुझेको थियो है। सो त्यो अलिकति म तपाईँलाई यो भूमिका है बाँध्दै गर्दाखेरि आज मलाई परमेश्वरले बताउनु भएको है, एउटा तपाईँलाई पनि थाहा छ, तर पनि वेदी चाहिँ के हो भन्ने कुरालाई आज मेरो इन्डिभिजुअल जीवनमा चाहिँ सही अल्टर हुन जरुरी छ, तब मात्र म चाहिँ इन्टरसेप्ट गर्न सक्छु है। त्यो कुराहरू मलाई बताउनु हुँदै थियो। तपाईँ हामी यसरी जोडेको छौँ, एउटा प्रार्थनाले मात्रै जोडेको छौँ नि त, केही पनि छैन हामी बिचमा हुन्छ नि, लेनदेनको कुराहरू, एउटा प्रफिट लस केही पनि छैन। एउटै कुरा छ, परमेश्वरले हामी इन्डिभिजुअललाई प्रतिज्ञा दिनुभएको छ, करार बाँध्नु भएको छ। वचनले भनेको छ नि है, के अरे स्वर्गदूतलाई, हिब्रूको वचन मैले पढ्दै थिएँ, स्वर्गदूतलाई होइन कि अब्राहमको सन्तानलाई आशिष दिनुको लागि हो नि त परमेश्वरले। सो हामी चाहिँ अब्राहमको सन्तान हौँ है। सो हामीमा पनि त्यही प्रतिज्ञा छ, हामीमा पनि त्यही करार छ है, कभनेन्ट छ, त्यही कारण हामी आएको छौँ। सो त्यसले गर्दाखेरि मलाई परमेश्वरले कुरा बुझाउनु भयो अनि मलाई यस्तो लाग्यो कि मैले चाहिँ इन्टरसेसन प्रेयर टिमलाई भन्नुपर्छ भनेर है। अनि त्यसले गर्दाखेरि चाहिँ सही वेदी चाहिँ मेरो इन्डिभिजुअल सही वेदी चाहिँ हुनु जरुरी छ, तब मात्र म इन्टरसेटमा चाहिँ जानु सक्छु। आज हामीले यो कुरालाई लिएर जानुपर्ने हुन्छ है। अनि त्यत्तिकै आएर हामी प्रार्थना गर्न सक्दैनौँ। उसले प्रेयर रिक्वेस्ट पठाएको छ, यो जातिको लागि हामी प्रार्थना गर्दैछौँ भन्ने कुराहरू हामी सक्दैनौँ। तर जब म चाहिँ मेरो वेदी चाहिँ सही छ भनेदेखिलाई है, मैले चाहिँ मेरो पारिवारिक वेदी सही राख्न सक्छु, त्यसको बादमा म मण्डलीको वेदीमा म सही उत्रिन सक्छु, तब मात्र म जाति जातिको लागि अनि मेरो हुन्छ नि एउटा एनिमीको लागि पनि, जसले मलाई मनै पराउँदैन तर पनि म उसको लागि चाहिँ आशिषको प्रार्थना गर्न सक्छु, छुटकाराको लागि प्रार्थना गर्न सक्छु। उसको बिमार भइरहेको छ, मन पर्दैन मलाई त्यो छिमेकी, हामी बोलीचाली छैन अरे, सपोज उनीहरूले हामीलाई मन पराउँदैन अरे, क्रिस्चियन भन्छ अरे या जेसुकै होस् अरे, तर पनि नि म उसको लागि चाहिँ नि इन्टरसेट गर्नु चाहिँ सक्छु। मेरो हृदय चाहिँ प्रिपेयर हुन्छ त्यति बेला जब मेरो वेदी चाहिँ सही हुन्छ है। सो अब्राहमले यो कुराहरू बुझेको थियो हुन्छ नि, त्यही कारण चाहिँ उसले आफ्नो छोरा पुत्रलाई चाहिँ नि बलिदान गर्यो। त्यही कारण उसले चाहिँ परीक्षामा नि ऊ के भन्नु जाँचमा पास भएको छ। उसले ढिलो भयो त्यो प्रतिज्ञाको सन्तान जन्मिनु, तर पनि उसले चाहिँ त्यो कुरालाई पुरा गरेको छ नि। प्रभु मलाई सिकाउँदै गर्नुभएको चाहिँ वेदी चाहिँ एउटा वेदीको विषयमा है, अब म तपाईँहरूलाई थाहा छ तर पनि म यो कुरालाई भन्छु है। पुरानो नियममा पहिलाको टाइममा के थियो भने चाहिँ जब हामी फिस्टको विषयमा हामीले सुनेको छौँ नि त है, अनि वेदीमा आउनु अनि तिमीहरूले चाहिँ बलिदानको थुमालाई लिएर आउनु। अब मैले मेरो अयुबले पनि गरेको छ नि, एभ्री टाइम उसको परिवारको एक एकजनाको बलिदानको थुमालाई ल्याएर है बलिदान गरेको। अनि हामी पुरानो नियममा चाहिँ त्यसरी इजरायलीहरूले लिएर आउँथ्यो है, ल्याएर चाहिँ डाइरेक्ट गएर चाहिँ उनीहरूले चाहिँ आफ्नो पश्चाताप गरेर सेक्रिफाइस गर्नु पाउँथेन नि त है, प्रिस्टलाई दिनु पर्थ्यो। अनि फेरि प्रिस्टले उसको लागि पनि तयार हुनु पर्थ्यो उसको थुमा है। अनि पहिला चाहिँ उसले चाहिँ आफ्नो लागि पश्चाताप गरे, त्यो थुमाको बलिदान गर्थ्यो, चोखो थुमाको बलिदान गर्थ्यो एनिमलको, तब मात्र उसले चाहिँ फेरि त्यो इजरायली जाति मानिसहरूले ल्याएको थुमाको बलिदान गर्थ्यो है। म अब डाइरेक्टली चाहिँ म जानु पाउँथेन है, प्रिस्टद्वारा मात्रै हुन्थ्यो। तर जब है यीशु ख्रीष्ट आउनुभयो हामी नयाँ करारमा है, त्यो करार कति शक्तिशाली रहेछ करार भन्ने कुरा, न्यू कभनेन्ट है। त्यो करारमा जब हामी आयो, यीशु ख्रीष्टको बलिदान भयो अनि उहाँको रगतद्वारा चाहिँ त्यो पर्दा चाहिँ अब के भन्नु फाट्यो नि, तब हामी डाइरेक्टली परमेश्वर अगाडि म चाहिँ पश्चाताप गर्नु सक्छु, म जानु सक्छु। त्यो थुमा चाहिँदैन नि है, त्यो सेरेमनी चाहिँदैन, किन यीशु ख्रीष्टले बलिदान गरिसक्नु भएको छ है। अनि त्यो टाइममा चाहिँ के थियो भने पुरानो टाइममा चाहिँ अल्टर चाहिँ अब हाई प्लेसेसमा माथि माथि हुन्थ्यो अनि उनीहरूको रिचुअल्स हुन्थ्यो है, बर्न अफरिङहरू हुन्थ्यो त्यो टाइममा। हामीले प्रस्थानको 20:24 पनि हेर्न सक्छौँ, थुप्रै कुराहरूमा छ, सेरेमोनियल कुराहरू छ है। तर आज हामी नयाँ नियम डाइरेक्ट हामी परमेश्वरको सम्बन्धमा जानु सक्दैन है त्यति बेला चाहिँ है। हेर्छौँ भनेदेखिलाई मोसा पनि अलग्गै मोसा गएको छ नि इजरायलीहरूले, हामी त सक्दैन तपाईँ जानुहोस् भनेको छ नि है। मोसा गएको छ नि त्यो बात मान्नु, इजरायलीहरू चाहिँ ढोकाकै त्यहाँ बसेर के अलग्गै बसेको त्यो कुराहरू हामीले पढेको छौँ नि है, थाहा छ। सो त्यो थियो। तर अहिले है कति शक्तिशाली कुरा, हामी चाहिँ यति साह्रो ब्लेसेड छौँ है। अहिले यो नयाँ करारमा हुँदै गर्दा चाहिँ ख्रीष्टको बलिदानद्वारा चाहिँ हाम्रो अल्टर चाहिँ के हो भन्दाखेरि चाहिँ नि, हाम्रो अल्टर चाहिँ डाइरेक्ट प्रार्थना हो, प्रेयर है। अब म पर्सनली यो कुरालाई भन्दैछु, मेरो पर्सनल प्रभुसँगको प्रेजेन्समा जानु है, प्रभुसँगको पर्सनल सही वेदी बनाउनु चाहिँ म चाहिँ पर्सनल वेदीमा प्रभुको प्रेजेन्समा जानु चाहिँ जरुरी छ है, उहाँको उपस्थितिभित्र जानु जरुरी छ है। उनी भन्छ नि पहिलो कोरिन्थी 3:16 भन्छ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो नि है, त्यो मन्दिरमा चाहिँ परमेश्वरलाई निम्ताउनु चाहिँ जरुरी छ। अब त्यो पुरानो नियममा त एउटा सिमेन्टेड मन्दिर थियो, त्यहाँ जान्थ्यो, बलिदान हुन्थ्यो, तर अहिले चाहिँ हामी नै पवित्र आत्माको मन्दिर हो र हामी परमेश्वरको उपस्थितिमा प्रेयर चाहिँ अप्सन होइन है, प्रार्थना चाहिँ अप्सन होइन, हामी चाहिँ जान्नै पर्छ उपस्थितिमा। यदि तपाईँ म इन्टरसेट गर्ने हामी टिममा छौँ, हामी इन्टरसेट गर्न चाहन्छौँ भनेदेखिलाई आज साँच्चै हाम्रो बोलावट त्यो छ भनेदेखिलाई चाहिँ तपाईँ र मेरो पर्सनल सही वेदी हुनु चाहिँ जरुरी छ है। सो त्यो प्रेजेन्समा जानु भनेकै, अनि जब हामी त्यहाँ प्रेजेन्समा जान्छौँ नि, त्यो चाहिँ के हो भनेदेखिलाई त्यो सेरेमोनियल ल चाहिँ काट्यो। अब के भन्दैछु भनेदेखिलाई परमेश्वरको वचन रोमी 12:1 र 2 भन्छ नि, अब तिमीहरूको शरीरलाई चाहिँ जिउँदो बलिदान गरिदिइहाल है, संसारको एकै चालमा नचल है, परमेश्वरको सिद्ध इच्छा के रहेछ त्यो पूजालाई खोज अनि त्यसलाई पालन गरौँ भनेको छ नि। थुप्रै ठाउँमा मैले एउटा वचन मात्रै इक्जाम्पल दिँदैछु, तर तपाईँलाई मैले यो भन्दै गर्दा पुरा आइसक्यो दिमागमा है, जिउँदो बलिदान के हो, आफ्नो इन्द्रियलाई चाहिँ धार्मिकताको हतियार बनाऊ पनि भनेको छ नि है। अनि याकुबको वचनमा पनि भनेको छ तिमीहरू लडाइँ कहाँबाट आउँछ, तिमीहरूकै अङ्गहरूबाट होइन र भनेर पनि भनेको छ नि त है। सो के रहेछ भन्ने कुरा चाहिँ आजको टाइम चाहिँ सही अल्टर चाहिँ प्रार्थना हो। प्रभुको उपस्थितिमा हामी इन्डिभिजुअली उपस्थितिलाई पनि मेरो इन्डिभिजुअली प्रभुसँग सम्बन्ध पनि राख्नुपर्ने है। त्यसको बादमा मात्रै फ्यामिली अल्टर आउँछ, त्यहाँबाट अब वेदीको यो इन्टरसेटको कुराहरू आउँछ है। सो त्यो कुराहरू प्रभुले मलाई बुझाउँदै जानुभयो। जब यसरी जान्छौँ भनेदेखिलाई मात्र हामीले कुरालाई सिक्दो रहेछौँ। अनि प्रभुको उपस्थितिमा हामीले एफिसी 5:10 पनि यो कुराहरू भनेको छ नि। एफिसी 5:10 चाहिँ के कुरा भनेको छ भने चाहिँ परमेश्वरको है प्रभुको चाहिँ उहाँको इच्छा के रहेछ, उहाँको इच्छा चाहिँ हामीले पुरा गर्नु हो नि त। तपाईँले लेखिराख्नुहोस् बादमा है, बादमा स्टडी गर्नु सक्नुहुन्छ है। एफिसी 5:10 है, रोमी 12:1-2 त्यो एउटै रिलेटेड छ। सो त्यो कुराहरू रहेछ। त्यसले गर्दा नि अब्राहमले चाहिँ नि किन चाहिँ त्यो परीक्षामा ऊ चाहिँ नि जाँचमा पास भयो है, अब्राहम चाहिँ किन विश्वासको एउटा पिता भयो भन्दाखेरि चाहिँ अब्राहमले सही वेदीलाई बनाएको थियो। अब्राहमले जानेको थियो अल्टरको भ्याल्युलाई है, अल्टरको भ्याल्युलाई उसले जानेको थियो, बलिदान के हो जानेको थियो उसले, अनि के भन्नु जुटाउने कुराहरू भन्ने कुरा उसले जानेको थियो। जब अब्राहम चाहिँ नि विश्वासमा खडा भयो नि, उसले जब परमेश्वरले उसलाई के भन्नु त्यो प्रतिज्ञा दिनुभयो, अब्राहम चाहिँ आज्ञाकारी भयो नि, त्यतिखेर आज्ञाकारी हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले उसको के भन्नु खाँचो चाहिँ पुरा गरिदिएको छ त्यति बेला है। सो त्यो कुराहरू भएको छ नि, त्यो विश्वास चाहिँ अब्राहमले त्यो वेदीलाई जानेको थियो नि। जब पनि अब्राहमले चाहिँ प्रभुले सिकाउनु हुँदै थियो नि अब्राहमलाई, त्यो टाइममा चाहिँ व्यवस्था थिएन नि त, रिटर्न व्यवस्था केही पनि थिएन, तर अब्राहमले चाहिँ सबमिसनको कुराहरू सिक्दै थियो। जब पर्सनल हामी वेदीमा जान्छौँ नि, के कुरा हुन्छ भन्ने कुराहरू प्रभुले मलाई सिकाउँदै थियो, म अलिकति बताउँछु है। तपाईँ म इन्डिभिजुअली प्रार्थना गर्नु बस्छौँ नि उपस्थितिमा, त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि एभ्री टाइम आज जान्छौँ 2 मिनट, भर्खर सिक्दैछ 5 मिनट, 10 मिनट, आधी घन्टा, त्यो के भन्नु धीरजिलो भएर प्रभुको उपस्थितिमा जान्छौँ नि है। हामी भर्खरै प्रभुसँग प्रार्थना गर्नु सिक्दै गरेको हुन्छ, कतिजनाले धेरै टाढो पुगिसकेको हुन्छ, तर सबैजनाको लागि यो चाहिँ के हो भनेदेखिलाई परिस्थिति चाहिँ सबैमा आइरहेको हुन्छ है। चाहे त्यो 2-3 घन्टै प्रार्थना गर्ने मान्छे किन नहोस्, 5 मिनटै प्रार्थना गर्ने मान्छे किन नहोस्, एभ्री टाइम चाहिँ हामी परिस्थितिबाट जाँदै गरेको हुन्छौँ है। किनभने पहिलो यूहन्ना 5:19 भन्छ संसार चाहिँ शैतानको हातमा छ नि त, हामीलाई कहिले चाहिँ यहाँबाट चाहिँ अब परमेश्वरको उपस्थितिबाट निकालौँ भन्ने हुन्छ नि त है। सो त्यो कुरा हुँदै गर्दाखेरि जब हामी त्यसरी उपस्थिति इन्डिभिजुअली जान्छौँ नि, जाँदै गर्दा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ प्रभुसँगको सम्बन्ध चाहिँ हाम्रो यति साह्रो गहिरो हुँदै जाँदो रहेछ है। त्यो रिलेसनभित्र हामी पस्दै जान्छौँ नि, पस्दै जाँदा हुन्छ नि एउटा मान्छेसँग सम्बन्धमा आउँदै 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 जाँदाखेरि हामीलाई के हुन्छ भन्नुहोस् त? तपाईँलाई याद छ एउटा नयाँ साथी बनाएर सपोज हामीले अफिसमा, स्कुलमा या जेमा पनि, जसरी अब इक्जाम्पलै हामीले यसरी जुममा हामीले एभ्री टाइम यसरी देख्दैछौँ नि, एक दिन नभेट्दाखेरि पनि कस्तो लाग्छ नि है। एक दुई दिन अब एकजना देखा नपर्दाखेरि रेगुलर आइरहने, त रेगुलर आइरहने एक दुई दिन चाहिँ 2-3 हप्ता नआउँदा चाहिँ हामी एउटा हुन्छ नि है, ला किन होला के भन्ने फिक्री हुन्छ नि। त्यसरी नै प्रभुसँगको कन्टिन्यूमा हामी यसरी उपस्थितिमा जाँदै गर्दाखेरि चाहिँ रिलेसन बनिन्छ क्या। बनिँदा के हुँदो रहेछ भन्दाखेरि नि एउटा लभलाई नि प्रभु र मेरो विषयको सम्बन्धमा पनि एउटा प्रेमको कुराहरू आउँदो रहेछ हुन्छ नि। जसरी हामी जुममा हेर्दाखेरि पनि एका दुसराको फिक्री गर्छ नि, त्यो लभ बनिँदै रहेछ कि है। अनि त्यो प्रेमलाई प्रभुसँगको व्यवस्था 5:6 पनि भनेको छ नि त, प्रभुलाई आफ्नो सारा हृदय प्राण शक्ति सबैले 5:6 कि 6:5 यसमा भनेको छ है। सो त्यो लभ बेस्ड हुँदो रहेछ कि एका दुसरामा है। अनि रिलेसन चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्रभु आउनु भएन तर म चाहिँ जानु पऱ्यो नि, याकुब 4:6 कि कसरी 8 भन्छ है, म चाहिँ प्रभुको अगाडि जानु पऱ्यो नि, एक स्टेप तिमीहरू आऊ अनि म आउँछु भनेको छ है। सो याकुब 4:8 अगाडि जान्छौँ भने सम्बन्धमा हामी आउँछौँ, प्रभु आउनुहुन्छ हामीसँग, त्यो रिलेसन बढ्दै बढ्दै मैले तपाईँहरूलाई वेदीको विषयमा बताउँदैछु है। यो प्रोसेस हो अनि ममा वर्कआउट गरेको छ, ठुलो काम भएको छ ममा है, यो कुराहरू फिजिकली स्पिरिचुअली भएको छ। त्यही कारण चाहिँ म प्रमाण भएको कारणले गर्दा मात्रै मैले तपाईँहरूलाई यो कुरा सेयर गर्दैछु, त्यतिकै यो अन्धाधुन्दामा सेयर गर्नु हुँदैन परमेश्वरको वचन है। सो त्यसले गर्दा याकुब 4:8 वचन हामी प्रभुमा आयो नि, सम्बन्ध बढ्यो नि, व्यवस्थाको वचन अनुसार हामीले प्रभुलाई प्रेम गर्नु सिक्यौँ नि। सो प्रेम गर्नु सिक्दै जाँदाखेरि चाहिँ त्यहाँबाट प्रेम गर्ने मान्छेलाई त हामी सबमिट गर्छौँ नि त आफ्नो, केही नभन्नुहोस् त, ट्रस्ट गर्छौँ नि, सबमिसन गर्नु थाल्छौँ नि। सो सबमिट गर्दै जाँदा ट्रस्ट बढ्दै जाँदो रहेछ है, बुझ्नुभयो नि। सो जसलाई हामी सब ट्रस्ट गर्छौँ, जसलाई हामीले माया गर्छौँ नि, उसको लागि हामी बलिदान गर्दैनौँ भन्नुहोस् त। हामीले हाम्रो नानीलाई माया गऱ्यौँ, नानीको लागि त हामी जे पनि गर्नु सक्छौँ नि त, सेक्रिफाइस। त्यहाँबाट चाहिँ बुझ्दो रहेछ बलिदान भन्ने कुरा। हौ त्यो वेदी चाहिँ अब्राहमले बुझेको थियो। प्रभुले मलाई यसरी बताउनु भयो कि हजुर व्यवस्था छको, हौ त्यो वेदी चाहिँ अब्राहमले बुझेको थियो। रिलेसनमा जानु है, प्रभुसँग सम्बन्धमा बस्दा बस्दा त्यो प्रेममा आउनु, अनि जब त्यो प्रेममा आउँदै गर्दा सबमिसन है, प्रभुमा ट्रस्ट गर्नु, भरोसा पर्नु, आफ्नो छोरालाई बलिदान गर्दै गर्दा कति ठुलो भरोसा परेको थियो है अब्राहमले, जुटाउनुहुन्छ परमेश्वरले भनेर है।
त्यसको बादमा चाहिँ नि बलिदान गर्नु केही जस्तो पनि लागेन अब्राहमलाई। पर्सनल वेदी हाम्रो हेर्नुहोस् है, यसरी हामी सही वेदीलाई नि निर्माण गर्नु थाल्छौँ नि, तब मात्र हामी पारिवारिक फ्यामिली अल्टर, त्यहाँबाट इन्टरसेटको कुरा हुन्छ। पहिला चाहिँ तपाईँ र मेरो सही वेदी है, त्यो कुराहरू हुँदो रहेछ। अनि यो कुराहरूमा जाँदै गर्दाखेरि जब मैले यो कालिम्पोङको लागि सेयर गर्दै थिएँ त्यति बेला यो सबै कुरा हुँदै गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ प्रभुले हामीलाई नि रिपेन्टेन्सको कुराहरू, त्यहाँबाट सम्बन्धमा मिस्टेक पनि हुन्छ, कति कुरा हुन्छ नि त, हामीले चुकी पठाउँछौँ कति कुरामा, त्यहाँदेखि चाहिँ हामी कसैको त्यो रिलेसनमा आउनेमा हामी अरूलाई साथीभाइहरूसँग सम्बन्धमा आउँदा आमा बाउलाई हामीले सरी माग्छौँ नि, त्यसरी नै हामी बाबुको परमेश्वरको उपस्थितिमा जान्छौँ अनि हामीले रिपेन्ट गर्नु सिक्दो रहेछौँ है त्यहाँदेखि है। शक्तिशाली कुरा त्यहाँबाट चाहिँ रिपेन्टेन्स भन्ने चाहिँ त्यतिखेर चाहिँ हामी एकैचोटि पश्चाताप गर्नु चाहिँ हामी सिक्दैन रहेछौँ है। कतिचोटि नि मान्छेको वेदी सही नभएको कारणले गर्दा नि हामी बलिदान गर्नु त छोडिदिनुहोस् है, हामी पश्चाताप भन्ने कुरा नै गर्नु सक्दैनौँ। म किन पश्चाताप गर्नु, म सही छु त भन्ने कुराहरू हुन्छ, किनभने मेरो वेदी चाहिँ सही हुँदैन नि त। सो त्यसले गर्दाखेरि है, सो त्यो हुँदै गर्दाखेरि अस्ति मैले तपाईँहरूलाई मत्ती 7:7 वचन सेयर गर्दै थिएँ। जब नि पश्चातापमा जान्छ नि प्रभुले के कुरा गर्नुहुन्छ भन्दाखेरि प्रभुले मलाई पर्सनली चाहिँ यो चाहिँ सायद मेरो लागि प्रभुले भन्नुहुँदै थियो त्यति बेला, तर तपाईँहरूको लागि पनि यो है। मत्ती 7:7 वचन त्यहाँदेखि प्रभुले मलाई भन्नुभयो, माग भन्नुभयो, जब तैँले माग्छस् नि रिपेन्ट गरेर म तँलाई क्षमा दिन्छु भन्नुभयो है। अनि जब तैँले खोज्छस् नि म तेरो हराएको अभिषेकहरू चाहिँ म फर्काउँछु भन्नुभयो है। अनि जब तैँले घचघचाउँछस् नि म साँच्ची नै तँ भित्र भएको वचनको त्यो प्रकाशहरू चाहिँ फुटाउँछु, म तँलाई त्यो वचनको रेभोल्युसनहरू चाहिँ खोलिदिन्छु भन्नुभयो है। अनि शक्तिशाली कुरा थियो त्यो टाइम मेरो लागि, अनि मैले कुराहरूलाई सेयर गर्दै थिएँ नि तपाईँहरूको लागि पनि हो है। तर अब्राहमको टाइममा त्यो रिटर्न लजहरू थिएन, तर अहिलेको टाइममा चाहिँ हामीले हेर्छौँ भनेदेखिलाई हिब्रू 8 वचनमा 8:9-10 चाहिँ भनेको छ कि तिमीहरूको हृदयमा चाहिँ मैले मेरो व्यवस्थालाई हालिदिएको छु भन्नुभएको छ है, हृदयभित्र हालिदिएको छु भन्नुभएको छ नि है। सो अब खोज्ने चाहिँ हामी हो नि त, वचनले भनेको छ नि है, परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर। लुका 17:21 भन्छ हामी भित्र चाहिँ परमेश्वरको राज्य छ नि त है, हामी भित्र रहेछ परमेश्वरले हालिदिनु भएको त्यो व्यवस्था के हो, हाम्रो हृदयको पार्टीभित्र रहेछ, हामीले खोज्नुपर्ने। अनि धार्मिकता चाहिँ व्यवस्था 6:25 वचन अनुसार चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु हो नि त। सो भन्दैछ मत्ती 6:33 चाहिँ पहिला परमेश्वरको राज्य अनि धार्मिकताको लागि खोजी गर, सबै कुरा तिमीहरूमा थपिन्छ, थपिन्छ। यो थपेको छ है। म यो कुराको लागि के भन्नु, यति धेरै गवाई छ ममा, अहिले तपाईँहरूलाई सोध्यो भने पनि यति बेसी गवाई हुन्छ है, उज्यालो हुन्छ एक एकजनालाई हामी सोध्दै गयो भने त यति धेरै प्रभुले गर्नुभएको कामको कुराहरू चाहिँ। सो यो चाहिँ कहाँबाट सुरु हुन्छ भनेदेखि नै ल्याङफ्याङ जीवनलाई प्रभुले गर्नु दिनुहुन्न यस्तो काम, सही प्रकारले प्रभुले हामीलाई सिकाउँदै लानुहुन्छ, तर विधि चाहिँ हाम्रो सही हुनुपर्छ भन्ने कुराहरू है। अनि थुप्रै कुराहरू चाहिँ सेयर गर्ने, तर मैले मेन मेन मात्रै है तपाईँलाई अलिअलि सेयर गरेको। सो हामीले एउटा वचन चाहिँ म पढ्छु है, उत्पत्ति 18:19 वचन हामी पढौँ न है। अनि म पढ्छु है, तपाईँहरूकोमा बाइबल छ भने हेर्नु सक्नुहुन्छ, या त तपाईँले लेखेर बादमा पढ्नु पनि सक्नुहुन्छ है। जेनेसिस 18:19 के भनेको रहेछ, जुन प्रतिज्ञा करार चाहिँ मैले अघि पनि भने अब्राहमलाई छ, अब्राहमको सन्तानलाई पनि हो, अब्राहमलाई पनि हो, इसाकलाई हो, याकुबलाई हो, युसुफलाई हो, मलाई हो, तपाईँलाई हो नि त है। सो त्यसले गर्दा के भनेको रहेछ यहाँ हेर्नुहोस् त, किन चाहिँ प्रतिज्ञा है अब्राहमलाई पुरा गर्नुभयो, किन दिनुभएको है। जेनेसिस 18:19 18:19 के रहेछ, किनभने म 18 देखि नै पढ्छु है, 18:18, किनभने अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बनिनेछ र त्यसमा नै पृथ्वीका सबै जातिले आशिष पाउनेछन्। अब हामी है अब्राहमबाट पाउने आशिष हेर्नुहोस् है। 19मा के भनेको छ, किनभने त्यसले आफ्नो छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनेछन् भनेको रहेछ। शक्तिशाली कुरा है। किन चाहिँ अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गर्नुभयो, करार बाँध्नुभयो अनि पुरा गर्नुभयो भन्दाखेरि चाहिँ के रहेछ भन्ने कुराहरू यहाँ चाहिँ, यो चाहिँ आजको दिन हामीलाई पनि अप्लाई हुन्छ यो वचन चाहिँ।
सो हामीले सही वेदी बनाएर हाम्रो पारिवारिक वेदी बनाउँछ नि। सो यो वचन चाहिँ हाम्रो लागि अप्लाई हुन्छ, आमा बाबुहरूको लागि, अगुवाहरू है, यो कुराहरू मेरो लागि है। हामीले परिवारमा, मण्डलीमा हामीले यसरी यो वचन चाहिँ अप्लाई हुँदो रहेछ है। सो मैले भन्नुभन्दा अगाडि यति धेरै तपाईँले अलरेडी बुझिसक्नु भएको छ, तर प्रभुले मलाई दिनुभएको कुराहरू है। अनि किन चाहिँ हामीले वेदी बनाउँदा हामी के के गर्नुपर्छ भन्ने कुराहरू सबै तपाईँलाई याद छ। सही वेदी भनेको के हो? आज्ञा पालन हो, पवित्र जीवन हो होइन, सबै कुरा हो। त्यो संसारको एकै चालमा नचल्नु भन्ने कुराहरू हो, सांसारिक स्वाभाविक शैतानी कुराहरूमा नलाग्नु भन्ने कुराहरू हो, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको देखासेखीदेखि अलग बस्नु भन्ने कुराहरू हो। यो चाहिँ नि जब प्रभुको प्रेजेन्समा हामी इन्डिभिजुअली जान्छौँ नि, विथ वर्ड अफ गड, परमेश्वरको वचन पनि हामीलाई चाहिन्छ है, त्यसलाई मेडिटेट गर्नुपर्छ। सो यसरी जान्छौँ भनेदेखिलाई चाहिँ प्रभुले हामीलाई सिकाउनुहुन्छ अनि त्यो सम्बन्धमा राख्नुहुन्छ अनि सही डिसिसन गर्नु, डिसिसन गर्नु हामीलाई सिकाउनुहुन्छ है। हामीलाई आत्मा छुटाउने वरदानहरू पनि हुन्छ नि त है। हामीले कुन व्यक्तिसँग बोल्दै गर्दाखेरि यो व्यक्तिले के बोल्दैछ है, उसको भित्र के छ, उसको लागि मैले के प्रार्थना गर्नुपर्ने, प्रभुले हामीलाई नि देख्नु दिनुहुन्छ। बाहिरबाट नै हामी इन्टरेक्ट गर्दा गर्दै हामी त्यो कुरालाई थाहा पाउँछौँ। तर प्रभुको सम्बन्धमा चाहिँ हामी पर्सनली आउनु जरुरी छ नि त है। सो यो वेदीमा यो प्रतिज्ञा है, प्रभुले दिनुभएको करार हामी जान्दै गर्दा धीरजिलो हुनुपर्ने हामी है। अनि अब्राहमलाई प्रभुले भन्नुभएको छ निर्दोष भएर हिँड्नुपर्ने, आज्ञा पालन, यो धेरै कुराहरू छ, मैले तपाईँलाई भन्नु पर्दैन है। परमेश्वरको वचनमा हामी सही प्रकारले हामी हिँड्नुपर्ने भन्ने कुराहरू तपाईँहरू सबैलाई थाहा छ, सही वेदी चाहिँ के हो भन्ने कुराहरू है। सो म तपाईँहरूलाई के कुरा एउटा भन्न चाहन्छु भनेदेखिलाई नि, भन्नुहोस् न के हुन्छ भन्ने कुरालाई जब हामी सही वेदीमा हिँड्दै जान्छौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा के कार्य गर्नुहुन्छ भन्ने कुरालाई म तपाईँलाई सेयर गर्न चाहन्छु। अघि म परमेश्वरसँग बस्दै थिएँ नि, यसरी हेर्दै जाँदाखेरि प्रभुले मलाई एक दुईवटा कुराहरू बताउनु भयो नि, कुराहरू म तपाईँलाई सेयर गर्न चाहन्छु एउटा टेक्निकली पनि है। अब हेर्नुहोस् ल, जब हामी हाम्रो सही प्रभुसँग कनेक्सनमा जान्छौँ नि, त्यहाँबाट हामीले बुझ्छौँ नि प्रतिज्ञा करारको कुराहरू, प्रभुसँगको सम्बन्धहरू। प्रार्थना नगरे हुँदैन। हामी यहाँ जतिजना बसेको छौँ प्रार्थना नगर्ने कोही पनि छैन हामी यहाँ आउनुहुनेहरू है। हामी सबैजनाले प्रार्थना गर्छौँ। हामीमा एक एकवटा एउटा मुद्दा छ जुन कुराले चाहिँ हामी यहाँ बसेका छौँ है। हामी एकैजना शक्तिशाली हामी इन्टरसेप्ट गर्ने, प्रार्थना गर्ने व्यक्तिहरू यहाँ बसेको छौँ नि त है। सो एउटा के कुराहरू म तपाईँलाई भन्न चाहन्छु भने, जब पनि हामी यसरी प्रार्थना गर्छौँ नि, पहिला चाहिँ नि एउटा के भन्छ त्यो जे पनि अब संसारमा घट्नुभन्दा अगाडि चाहिँ आत्मिकी संसारमा त्यो कुराहरू घट्छ है। स्पिरिचुअल ऱ्याम्प र फिजिकल रेल्म भन्छ नि एउटा है, स्पिरिचुअल एक्टिभिटिज र फिजिकल एक्टिभिटिज छ नि त है। जे पनि हुन्छ पहिला चाहिँ नि आत्माको संसारमा घटना घट्छ, त्यहाँबाट मात्रै फिजिकलीमा इन्फ्लुएन्स हुन्छ, त्यो कुराहरू देखा पर्छ है। अनि कसरी भन्दै गर्दाखेरि म तपाईँलाई वचनद्वारा प्रभुले मलाई दिनुभएको एउटा प्रमाण पनि म तपाईँलाई भन्न चाहन्छु। उत्पत्ति 1:1 है, हामीले यो कुराहरू बुझिराखौँ है। सो हामीलाई अझै नै प्रार्थनामा जानु, इन्टरसेट गर्नु इन्करेज हुन्छ, मजा शक्तिशाली हुन्छ क्या हामी प्रभुसँग बस्नु चाहिँ नि। पहिला चाहिँ नि आत्माको संसारमा त्यो घटना घट्छ, तब मात्र फिजिकली ऱ्याम्पमा त्यो इन्फ्लुएन्स हुन्छ। हेर्नुहोस् है, प्रभुले मलाई यो कुराहरू दिनुहुँदै थियो है, मैले चाहिँ यसरी बुझेँ, अनि तपाईँले कस्तो प्रकारले बुझ्नुहुन्छ है। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो नि त है। अब नम्बर 2 हेर्नुहोस् ल, पृथ्वी आकार बिनाको र शून्य थियो, केही पनि थिएन हेर्नुहोस् है फिजिकलीमा है, अथवा समुद्रमाथि अन्धकार थियो है। अब परमेश्वरको आत्मा पानीमाथि घुमिरहनु हुन्थ्यो भनेर भनेको छ है। अनि नम्बर 3 परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भइहाल्यो। पहिला चाहिँ के रहेछ भन्नुहोस् त, पहिला चाहिँ के रहेछ? परमेश्वरको आत्मा रहेछ नि है, आत्मा छ नि त परमेश्वरको। तब त्यो आत्माद्वारा चाहिँ नि परमेश्वरले बोल्नुभयो नि, तब चाहिँ फिजिकलीमा चाहिँ त्यो कुरा घटना घटेको छ नि त है। अब म तपाईँलाई अर्को वचन पनि एउटा एज अ प्रुफ है म तपाईँलाई देखाउन चाहन्छु। हिब्रू 11:3 पनि छ यो कुराहरू है। आज अलिकति टाइम लिएर म तपाईँलाई बताउन चाहन्छु है। हिब्रू 11:3 पनि म पढ्छु है तपाईँलाई। विश्वासैबाट हामी बुझ्यौँ कि सारा युगहरू परमेश्वरको वचनबाट बनिएका हुन्, यसरी कि जो देखिन्छ त्यो देखा परेका कुराहरूबाट बनिएको होइन।
है। अब यो सेकेन्ड प्रुफ भयो नि है, हिब्रूको वचनमा पनि विश्वासैद्वारा बनिएको कुराहरू रहेछ है। हेर्नुहोस् है अब, अनि जे पनि हुन्छ नि, जे पनि सुरुवात हुन्छ नि हाम्रो जीवनमा नि, तपाईँमा जुन पर्पोज राख्नु भएको छ, मलाई जुन पर्पोज राख्नु भएको छ नि, आमाको गर्भमा आउनभन्दा अगाडि हामी त प्रभुको अगाडि थियौँ नि त है। वचनमा भजन सङ्ग्रहमा हामीलाई याद छ है। अनि त्यतिखेर नै प्रभुले यो राखिदिनु भएको घटनाहरू आजको दिन यो टाइममा यति बजी यो डेटमा हामी बसेर बोल्दैछौँ, यो प्रभुले नि हामी एक एकजनालाई इन्डिभिजुअली त्यो हाम्रो के भन्छ अब त्यो पर्पोज है, त्यो कुराहरू हालिदिनु भएको थियो हुन्छ नि हामी जन्मिनुभन्दा अगाडि। सो यो घटना चाहिँ अहिले घटेको हो, यतिखेर हामी बोल्दैछौँ नि यो घटना घटेको हो। तर यो चाहिँ अलरेडी प्रभुको फिजिकल स्पिरिचुअली त्यो कुरामा चाहिँ प्रभुले अलरेडी राखिदिइसक्नु भएको है। सो त्यो कुराहरू मैले बुझ्दै गरेको कुराहरू अनि प्रभुले गर्नुभएको कुराहरू म तपाईँलाई दिँदै थिएँ। अब थर्ड प्रमाण चाहिँ अघि बस्दै गर्दा प्रभुले के कुरा बोल्नुभयो भने, मैले तिमीलाई जुन प्रार्थना गर्नु सिकाएको सुन्ने भन्नुभयो है। हामीले कसरी प्रार्थना गर्छ भन्नुहोस् त? स्वर्गमा जस्तो तपाईँको इच्छा छ पृथ्वीमा पुरा होस् भन्नु चाहेको चाहिँ पहिला चाहिँ घटना चाहिँ स्वर्गमा घटेको हुनु पर्यो है, आत्मिकी संसारमा, तब मात्र पृथ्वीमा घट्छ। मैले तपाईँहरूलाई भन्नु चाहेको चाहिँ हामी प्रार्थना गर्छौँ नि है, गर्दै गर्दा हामी बोल्दैछौँ, प्रार्थना गर्दैछौँ, अघि शक्तिशाली वर्सिपमा कनेक्ट हुँदै थियो। रोशन भाइले शक्तिशाली के कुरा भन्नु, रोमी 8 वचन के भन्नुभयो? प्रार्थना गर्नु जान्दैन नि हामी, बस्यो नि है, हामी जान्दैन प्रार्थना गर्नु, रटेर त हामी कहिले बस्दैनौँ, एउटा पेजमा रटेर चाहिँ यसरी चाहिँ रटेर त कहिले हामी प्रार्थना गर्दैनौँ, हामी जान्दैनौँ प्रार्थना गर्नु रोमी 8:26 है। तर आत्माले नि बयान गर्न नसक्ने गरी प्रार्थना गर्न सिकाउनुहुन्छ अरे। आजको यो उसमा कनेक्ट हुँदै थियो कि है, मैले सम्झिँदै थिएँ साँच्ची नै पहिला आत्माको संसारमा त्यो वर्ड्सहरू घट्छ है, तब मात्र प्रभुले हामी बस्छौँ नि आज्ञाकारी भएर वेदीमा, त्यहाँदेखि प्रभुले दिनुहुन्छ नि त हामीलाई, त्यहाँबाट निस्किँदै जान्छ नि त है। सो यो वचनले प्रमाण गरेको। अब यो चारवटा जति अब मैले तपाईँलाई भाइले रोमी 8:26 भन्नुभयो, त्यो गर्दै म तपाईँलाई एउटा एज अ प्रुफ है वचनद्वारा तपाईँलाई बताउन चाहेको, सो यसलाई तपाईँले स्टडी गर्नु पनि सक्नुहुन्छ। अब म अलिकति तपाईँलाई टेक्निकली अनि फिजिकली वर्ल्डमा हुँदै गरेको र स्पिरिचुअलीको अलिकति म तपाईँलाई सेयर गर्न चाहन्छु है। जसरी अहिले हामी चाहिँ आत्मिकी संसारमा बसेको छैनौँ, छ हाम्रो नदेखिने, हामी प्रार्थना गर्ने प्रभुले चिन्नेहरू, आत्माको कुरालाई विश्वास गर्नेलाई थाहा छ कि अनसिन कुराहरू छ भनिकन, किनभने अहिले वचनले प्रमाणित पनि गर्यो नि त है। तर पनि हामी बस्नु त अहिले कहाँ बसेको छौँ, फिजिकलीमै बसेको छौँ नि त, फिजिकली वर्ल्डमै हामी बसिरहेको छौँ है। सो यो फिजिकली वर्ल्डमा बस्दै गर्दा हामीमा के छ भने एउटा टाइम छ, एउटा स्पेस छ, एउटा म्याटर्स छ नि त है। एउटा समयमा हामीले गर्नुपर्छ। अब यसरी म रातभरि बोलिरहनु त तपाईँहरू सक्नुहुन्न बस्नु, म पनि रातभरि बोल्नु सक्नुहुन्न, समय तोकिएको छ नि त फिजिकली संसारमा है। सो एउटा स्पेस पनि छ, हामी आफ्नो आफ्नो ठाउँमा बसेर के गर्दैछौँ, बसेर बोल्दैछौँ, हामीलाई स्पेस पनि चाहियो है। सो म्याटर के रिलेटेड हामी बोल्दैछौँ, एउटा के छ नि त अब्जेक्ट। अब तपाईँ बस्नु भएको छ, म एउटा जस्तै इक्जाम्पल जुम छ, जुमको यो फोन छ, आफ्नो आफ्नो अब्जेक्ट छ नि त, एउटा हाम्रोमा सब्सटेन्स भनौँ न छ। सो त्यो राखेर हामी बोल्दैछौँ नि त है, केही न केही त छ नि त हामीमा त्यो चिज। सो हामी फिजिकली वर्ल्डमा छौँ भने टाइम, स्पेस र म्याटर्स रिलेट गर्छ नि त है। सो देखिने कुरालाई पनि छ, रिलेट गर्छ। तर नि अब समय भन्दै गर्दाखेरि प्रभुले पनि भनेको छ नि उपदेशको 3 मा सबै कुरा चाहिँ आफ्नो समयमा हुन्छ भनेको छ नि। अघि मैले भन्दै थिएँ यो के भन्छ आजको यो वचन हामी सेयर गर्दै सुन्दै गरेको घटना चाहिँ प्रभुले तोकिदिनु भएको नि आज समयमा पुरा भएको हो नि त है। उपदेशको 3 वचन सार। अब स्पेस भनेको चाहिँ एउटा भिजिबली भयो नि त, देखिने प्लेसहरू ठाउँ भयो है, जहाँ चाहिँ हामी घटनाहरू घट्दैछ अहिले हामी बात मार्दैछौँ है। अनि म्याटर्स भनेको एउटा फिजिकली अब्जेक्ट, अहिले मैले तपाईँलाई भने हाम्रो जुम भन्ने एउटा छ, जो फोन छ, हामी त्यहाँ हामी कनेक्ट गर्दैछौँ र बोल्दैछौँ, हेर्दैछौँ यसरी है, त्यो कुराहरू छ। तर यो चाहिँ एउटा सीमित छ नि त, के छ भन्नुहोस् त, यो संसार भइन्जेलसम्म देखिन्जेलसम्म एउटा सीमित मात्रै छ, यसको एउटा टाइम छ नि त है। तर नि अब स्पिरिचुअल वर्ल्डमा चाहिँ के रहेछ भने नि अब समय अनि टाइम, स्पेस र अघि भर्खरै प्रभुले मलाई बोल्नु भएको कि मैले अन्त छिटो छिटो लेखेर तपाईँलाई सेयर गर्दैछु है। यो टाइम, स्पेस र म्याटरलाई चाहिँ नि यो तिनटै कुरालाई चाहिँ फेरि हाम्रो परमेश्वरको अधीनमा छ यो कुरा चाहिँ, बुझ्नु हुँदैछ नि। हामीले फिजिकली वर्ल्डमा छौँ, युज गर्दैछौँ, तर यो तिनटै कुरा चाहिँ कसको अधीनमा छ अरे भन्नुहोस् त, परमेश्वरको अधीनमा छ।
त्यही कारण चाहिँ जब हामी प्रार्थना गर्छौँ नि, म तपाईँलाई घटनाद्वारा नै बताउन चाहन्छु है। स्पिरिचुअली वर्ल्डमा है टाइम भनेपछि प्रभुले फेरि त्यसमा के भन्नुभएको छ, उपदेशक 3:11 परमेश्वरको समयमा नि सबै कुरा सुन्दर हुन्छ अरे। कसको समयमा भन्नुहोस् त? परमेश्वरको समयमा। हेर्नुहोस् है, अब यो आत्मिक कुरा पनि भयो है। अघि मान्छेको समयमा सबै कुरा रोप्ने टाइम छ, हार्भेस्ट गर्ने टाइम छ, रुने टाइम छ, हाँस्ने टाइम छ भनेको छ नि। तर अब स्पिरिचुअली हेऱ्यौँ के भन्दैछ, परमेश्वरको समयमा सबै कुरा सुन्दर छ भन्नुभएको छ है। अनि स्पेस हेऱ्यो भने नि दोस्रो कोरिन्थी 4:18 है, स्पेस है एउटा भनौँ न दोस्रो कोरिन्थी 4:18 पनि के भनेको छ भने हामीले देखिने कुरामा होइन, तर हामी चाहिँ अलौकिक नदेखिने कुरामा विश्वास गर्छौँ भनेर वचनमा भनेको छ नि त है। यो कुराहरू पनि तपाईँले स्टडी गर्नुहोस् ल, मैले बुझाउन जानिनँ कि अलिकति है। अनि अर्को चाहिँ म्याटर्स भन्दैछ एउटा के भन्नु अब म्याटर्स भन्दा कस्तो भन्नु, एउटा सब्सटेन्स फिजिकली अब्जेक्ट एउटा भनौँ न, त्यो पनि कस्तो छ भने परमेश्वरको कुरामा चाहिँ त्यसमा के छ भने टेलिपोर्टेसनको कुराहरू पनि रहेछ है। मैले चाहिँ अब कस्तो प्रकारले बोलेँ तपाईँलाई कसरी मतलब एक्सप्लेन गर्नु जानिनँ कि है। टेलिपोर्टेसन भन्ने कुरा पनि छ, फिलिपलाई गर्नुभएको नि त, एउटा ठाउँदेखि प्रभुले अर्को ठाउँमा पुऱ्याउनु भयो नि त होइन। सो एउटा ठाउँदेखि अर्को ठाउँमा प्रभुले पुऱ्याउन सक्नुभयो नि। सो फिजिकली वर्ल्डमा पनि यो तिनवटा काम गर्दैछ, स्पिरिचुअली पनि काम गर्दैछ, तर स्पिरिचुअलीमा चाहिँ प्रभुको अधीनमा छ यो कुराहरू। सो मैले भन्नु चाहेको सही वेदीमा हामी हिँड्दैछौँ नि, यो कुराहरू चाहिँ हाम्रो जीवनमा काम गर्छ पक्कै। कसरी गर्दो रहेछ भने म तपाईँलाई प्रमाणित गर्न सक्छु है। यो कुरा चाहिँ कसरी गर्छ भन्दै गर्दाखेरि नि यसु चाहिँ नि, यसुको जीवनमा यो घटना घटेको छ। अब तपाईँलाई याद भयो नि, फर याद भयो है। मोसा चाहिँ नि जब एउटा भेट्ने पालमा गयो नि, प्रभुसँग सधैँ एउटा यो बादलको खाबो आउँथ्यो। मोसा चाहिँ जहिले इन्डिभिजुअली प्रभुसँग भेट्नु जान्थ्यो। इजरायलीहरू पर बसेर त्यो घरको अब भनौँ न एउटा दैलोबाट हेर्थ्यो है। तर नि यसु चाहिँ नि कहिले जब मोसा चाहिँ प्रभुसँग भेटेर निस्किँदा यसुले चाहिँ कहिले पनि त्यो उपस्थितिलाई छोडेन क्या, ऊ जहिले त्यहाँ बस्थ्यो। बाइबलमा लेखेको छैन यसुले के गर्थ्यो कसो गर्यो, ठुलो एक्सप्लेन गरेको छैन कि, तर यसु चाहिँ उपस्थितिमा बस्नु सिकेको थियो। यसुले नि त्यो वेदीको कुराहरूलाई बुझेको थियो क्या, त्यो अल्टरको कुराहरूलाई बुझेको थियो। अनि ऊ चाहिँ नि जति बेला पनि प्रभुको उपस्थितिमा बस्थ्यो नि, ऊ चाहिँ त्यो प्रेजेन्सले सोसिँदै गरेको थियो। अब पोजेस भनौँ न, अब त्यो कुराहरूलाई रिसिभ गर्दै थियो उसले नि। तब मोसाको टाइमको बादमा चाहिँ प्रभुले किन यसुलाई नै चुज गर्नुभयो? किनभने यसु चाहिँ त्यो वेदी नै त्यो उपस्थितिको कुराहरूलाई बुझेको थियो। अनि जब यसुलाई नै प्रभुले चुज गर्नुभयो अनि मोसाको सबै कुराहरू मोसाले सिफ्ट गर्यो, त्यो सिफ्टिङलाई है यसुमा दियो नि, त्यो के भन्नु अब अभिषेकलाई चाहिँ यसुमा सिफ्ट गर्यो नि। जब यसुले लडाइँ गर्नु खडा भयो नि है, त्यति बेला यसुले नि है, तपाईँले पढ्नु सक्नुहुन्छ, थाहा छ तपाईँलाई, उसले चाहिँ परमेश्वरले क्रिएसन गरेको थियो हेभनमा भएको जति पनि, हेभन होइन आकाशमा भएको त्यो घामहरू जुनहरू छ नि, त्यसलाई पनि यसुले चाहिँ नि अर्डर गरेको छ, आज्ञा गरेको छ नि। हेभनले पनि उसको के भन्नु अब कुरालाई चाहिँ मानेको छ। हामीले वचनमा पढ्छ भने 1 घन्टा कति अड्क्यो भनेको छ नि त्यो घाम कति है। अनि जब लडाइँ भयो अनि इजरायलीहरूले जितेको छ। यसु चाहिँ कस्तो व्यक्ति होला जसले चाहिँ नि परमेश्वरले क्रिएसन गरेको चिजलाई चाहिँ नि उसले चाहिँ नि के भन्नु अधिकारमा ल्यायो है। अनि हेभनले पनि उसको कुरालाई चाहिँ मानेको छ। यो चाहिँ नि शक्ति चाहिँ ठुलो शक्ति चाहिँ कताबाट आयो भन्दा नि ऊ इन्डिभिजुअली प्रभुको प्रेजेन्समा त्यो वेदीमा बस्नु सिकेको थियो उसले, हुन्छ नि। त्यो वेदीको भ्याल्युलाई, त्यसको नियमलाई जानेको थियो, भनौँ न ललाई जानेको थियो। अनि येशूले यो शक्तिशाली कुरा गरेको छ है। थुप्रै कुराहरू छ, हामी हेरौँ न है। हन्ना है, ए हन्नाले यो के भन्छ एस्तरले नि आफ्नो जातिको लागि नि है, ऊ जब नि उसले आफ्नो प्राणको पनि फिक्री नगरिकन नि उसले 3 दिन 3 रात फास्टिङ प्रार्थना एस्तर र मर्दकीहरू उसको जातिहरू भएर जब बसे नि है, जब वेदीमा उनीहरू फास्टिङ प्रार्थना गर्नु थाले नि, त्यति बेला पहिला घटना चाहिँ नि स्पिरिचुअली वर्ल्डमा घटना घट्दै थियो, बुझ्नुहुन्छ नि। हेभनली परमेश्वरसँग उनीहरूको इन्टरेक्ट हुँदै थियो, घट्दै थियो क्या हो। अनि याद थियो परमेश्वरलाई कुराहरू। अनि जब चाहिँ सही टाइम आयो नि, केही पनि गर्नु परेन, एस्तरले त्यो आफ्नो राजालाई अर्ज बिन्ती गर्दै गर्दाखेरि नि जुन कुरा नहुनु थियो त्यो कुरा घटना घटेको छ है। अनि हामानले चाहिँ नि आज त्यो जातिको लागि, मर्दकेको लागि चाहिँ एउटा मृत्युको फन्दा बनाएको थियो, तर त्यही चाहिँ के भयो, उल्टा भयो। मर्दकेलाई होइन, त्यो हामानलाई नै त्यो कुराहरू पल्टेर आएको छ। त्योभन्दा कुरा पनि जब फास्टिङ प्रार्थना उनीहरू बसे नि है, प्रभुसँग फिजिकली स्पिरिचुअली वर्ल्डमा कनेक्ट हुँदै थियो नि प्रेयरमा बस्दै गर्दा, त्यति बेला के घटना घट्दै थियो भनेदेखिलाई चाहिँ नि राजाको हृदय चाहिँ यति साह्रो विचलित भयो कि सुत्नै सकेन, त्यो बेलुका सुत्नै दिनु भएन हुन्छ नि प्रभुले। अनि उसले किताबहरू पल्टाएर हेरेको छ, अरे यो मर्दकेले त मेरो लागि एक समयमा के गरेको थियो रहेछ, यसले केही इनाम पायो। अब त्यो चाहिँ किन राजाको हृदयमा चाहिँ परमेश्वर बोल्नु भएको हो नि त। राजाको हृदयलाई पनि चेन्ज गर्नुहुने हितोपदेश 21को वचन अनुसार चाहिँ परमप्रभु नै हुनुहुन्छ नि त है। सो जब नि राजाले त्यहाँदेखि थाहा पाएर मर्दकेलाई इनामको लागि कुरा निस्किँदै गर्दाखेरि चाहिँ त्यो घटनाहरू घटेको छ। म बेसी भन्दिनँ, तपाईँलाई याद छ है, एस्तरको बुक अफ एस्तरमा के घटना घटेको छ। अब अझै ठुलो प्रमाणित के छ भनेदेखिलाई तपाईँले हेर्दै गयो भने नि दानियल, जब दानियललाई नि उर्दी निस्के नि, जसले चाहिँ राजालाई चाहिँ के भन्नु पुज्दैन है, राजाकोलाई ढोक्दैन, अब त्यसलाई चाहिँ अब सजाय हुन्छ भनेर एउटा उर्दी निस्केको छ नि। अनि दानियलले चाहिँ नि 3 खेप उसले प्रार्थनामा है, बिहान दिउँसो बेलुका प्रेयरमा बस्दै गर्दाखेरि त्यो अरू सेनापतिहरूले सिपाहीहरूले देखेर चाहिँ गएर राजालाई भनेको छ है। अनि राजाले चाहिँ के भनेको छ, आएर दानियललाई चाहिँ सिंहको खोरमा हालिदिएको छ। तर बिफोर that जब दानियल चाहिँ डेली त्यो मन्दिर यरुसलेमको मन्दिरतर्फ फर्केर चाहिँ ऊ 3 खेप प्रार्थना गर्थे नि, त्यति बेला चाहिँ आत्मिकी संसारमा घटना घटिसकेको थियो हुन्छ नि, घट्दै थियो। अनि जब राजाले चाहिँ दानियललाई त्यो खोरमा हाले नि है, सिंहको खोरमा, त्यति बेला के भयो भन्नुहोस् त, शक्तिशाली घटना कि राजा आफै हो सिंहको खोरमा दानियल हाल्ने, र राजा चाहिँ त्यतिखेर नि फास्टिङ बस्छु भनेको छ। तपाईँले वचनमा पढ्नुभयो नि, राजा चाहिँ त्यति बेला फास्टिङ बसेको छ है। अनि जब राजा फास्टिङ बस्यो नि आफै नै दानियलको लागि, बिहान उठेर हेर्दाखेरि चाहिँ नि जब त्यो घटना घटेको कारणले गर्दाखेरि राजालाई दानियललाई चाहिँ सिंहको खोरभित्र हाल्दा पनि दानियललाई मृत्युले पनि आज विजय गरेको छ, सिंहले पनि मारेको छैन हुन्छ नि है। मैले तपाईँलाई भन्नु चाहेको चाहिँ नि, हामी वेदीमा बसेर अर्ज बिन्ती गर्छौँ नि, त्यो चाहिँ खेलाइ चाहिँ होइन, त्यो चाहिँ त्यत्तिकै हौरेमा होइन, आत्मिक संसारमा घटना घट्दै गरेको हुन्छ। परमेश्वरको हुन्छ नि स्पिरिचुअली प्रभुमा त्यो कुरा घटना घट्दै गरेको हुन्छ। त्यसको बादमा मात्रै हुन्छ नि, कहिले प्रार्थना गरेको थियो तर नि एउटा पुरा नै हुँदैन त्यो प्रेयरको हुन्छ नि, भरे एक दिन यस्तो समय हुन्छ कहिले प्रार्थना गरेको कुरा चाहिँ टक्कै त्यति बेला पुरा हुन्छ, तर त्यो चाहिँ परमेश्वरको समयमा पुरा भएको हो नि त, सही टाइममा, हाम्रो समयमा होइन। सो पर्खिनु जरुरी छ वेदीमा हुन्छ नि, हामीले पर्खिनु जरुरी छ। हामीमा धीरज चाहिँ नभएको कारणले गर्दा कतिचोटि हामीलाई गाह्रो पर्छ, तर हामी चाहिँ के गर्नु, वेटिङ अपन the lord भन्छ नि, वेदीमा आउनु, सही वेदी, मेरो इन्डिभिजुअली प्रार्थना वेदी हुनु भनेको चाहिँ नि परमेश्वरको उपस्थितिमा हामी बस्नु हो नि त है। त्यो टाइम थियो जब हामी आफै जानु सक्दैन नि परमेश्वरको उपस्थितिमा, तर यीशु ख्रिस्टको बलिदानद्वारा चाहिँ हामी कति पर्सनल यसरी जान सक्छौँ। सो इन्टरसेट बातको कुरा है, तर सही वेदी चाहिँ तपाईँ र मेरो हुनु जरुरी छ भन्ने कुरालाई मैले बुझ्दै थिएँ। सो अन्तिम भाग अलिकति म तपाईँलाई बताउन चाहन्छु। मेरो टाइम कति भयो है, ला टाइम भइसकेछ है, हुन्छ है। म अलिकति तपाईँलाई के बताउन चाहन्छु भने नि, हुन्छ म नेक्स्ट टाइम बताउँछु है। एउटा फेथको विषयमा थियो है, ल अफ फेथको विषयमा, टाइम भइसकेछ है। अनि त्यो कुराहरू छ, त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई इन्टरसेट भन्ने कुरा अघि मैले भन्दै थिएँ, हामीले गर्नुपर्ने इन्टरसेट, इन्टरभेन गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने अरूको लागि है। तर बिफोर that चाहिँ के तपाईँ अनि मेरो विधि चाहिँ सही छ भन्ने कुरा नि है, कि आज मैले सही जीवनलाई जिउँदैछु, मेरो रिलेसन प्रभुसँग कतिको छ, प्रभुलाई कसरी हामी प्रेम गर्छौँ, कि मैले प्रभुलाई सबमिसन गर्दैछु त्यो सबै कुरा, तब मात्र तपाईँ र मैले बलिदान किन गर्नु सकेको छैनौँ हामीले, किन हामी गनगन गर्दैछौँ यो टाइमहरूमा, किन चाहिँ रहेछ भनेर नि पर्सनली हामी चेक गर्नु चाहिँ जरुरी रहेछ। जब चेक गर्छौँ नि हामी साँच्ची नै सक्छौँ, सके नि है। फर्स्ट त उसले एस्तरले पनि सकेको छैन नि है, मर्दकीले भन्दै गर्दा उसले फर्स्ट त उसले एग्री गरिहालेको त छैन नि त, तर ऊ बसेर चेक गरे नि, त्यहाँदेखि उसले त्यहाँदेखि ऊ निर्णयमा खडा भएको छ नि त है। आफ्नो जातिहरूलाई ऊ एउटा है, एउटा छोरी खडा हुँदै गर्दा त्यो जातिहरू बाँचेको छ नि। एस्तर को र कोही छैन, उसको आमा बाउ थिएन नि, उसको एउटा अङ्कलले उसलाई पालेको त थियो है।
सो हाम्रो देश संसारमा बस्दाखेरि तपाईँ र मेरो को हो त्यो म्याटर छैन। तपाईँ कुन पोजिसनमा हुनुहुन्छ, तपाईँ गरिब हुनुहुन्छ, धनी हुनुहुन्छ, तपाईँ ठुलो पोजिसनमा हुनुहुन्छ, तपाईँ सानो, त्यो के पनि म्याटर गर्दैन। चाहिँ नि फिजिकली कुरा हो कि एक दिन सबै हटेर जानुपर्ने हो, हुन्छ नि है। हामी चाहिँ स्पिरिचुअली बनेको छ, हामीभित्र चाहिँ सोल छ, आत्मा छ, अनि एउटा खोलभित्र मात्रै बस्ने हो, त्यो चाहिँ हाम्रो बडी हो, हुन्छ नि। खोल चाहिँ एक दिन बितेर जान्छ, तर फेरि हामी हेर्छौँ भनेदेखि त्यो खोल पनि इम्पोर्टेन्ट छ। किन भन्नुहोस् त, पवित्र हुनु पऱ्यो नि त हामीले बाहिरबाट चाहिँ है। त्यो कभर पनि इम्पोर्टेन्ट छ नि है। कुनै ठाउँमा हामी केही सामान किन्नु जाँदाखेरि नि खुल्ला त दिँदैन नि त, पोको पारेर दिन्छ नि त है, कभर गरेकै हुन्छ नि त जे पनि। त्यो एउटा जस्ट फर the टाइमसम्म प्रोटेक्ट गर्ने हो। तर ल्याएर घरमा ल्याएर खोलेर खाँदाखेरि चाहिँ त्यो खोल चाहिँ हामी राखिराख्दैन नि त, खोल चाहिँ टिपेर फ्याँक्छौँ नि त। इम्पोर्टेन्ट चाहिँ त्यो भित्रको भाग हो नि त, सोल हो नि त हाम्रो भित्र, बुझ्नु हुँदैछ नि है। भित्रको सोल हो नि त, प्राणको भाग हो नि त। सो हामी प्रार्थनामा सही वेदी चाहिँ नि बनिन चाहिँ शरीरमा पनि हामी पवित्र हुन जरुरी छ भन्ने कुरा नि है। आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिदान गरी दिइहाल भन्ने कुरा, शरीर पनि पवित्र हुन जरुरी छ। सोल त्यहाँबाट है हामीले बिस्तारै त्यो कुराहरूलाई हामी सिक्दै जान्छौँ, तब नि हामी आत्माको कुरालाई बुझ्छौँ। तब दानियलको जीवनमा घटना घट्यो नि है, एस्तरको जीवनमा घटना घट्यो नि, थुप्रैजनाको जीवनमा यस्तो घटना घटेको छ है। हामीले बाइबलमा हेऱ्यौँ भने हाम्रो जीवनमा पनि घट्छ, किन घट्दैन है? उहाँहरूले सक्यो भने हाम्रो जीवनमा किन सक्दैन होइन? त्यो कुराहरू हुन्छ है। सो आज अहिले हामीले सेयरिङ गरौँ न भन्यो भने यस्तो शक्तिशाली तपाईँहरूको जीवनमा घटनाहरू है छ है, यति साह्रो छ। अनि अहिले मैले भन्दै गर्दा तपाईँले किन यो कुरा भएको रहेछ भन्ने कुरालाई बुझ्नु सक्नुहुन्छ है। सो बिफोर इन्टरसेट है, इन्टरसेसन प्रेयर टिम भन्छौँ, त्यो इन्टरसेट हुनुभन्दा अगाडि चाहिँ नि तपाईँको मेरो इन्डिभिजुअल वेदी चाहिँ इम्पोर्टेन्ट छ। ल्याङफ्याङले प्रार्थना गर्न सक्दैन हामी, ल्याङफ्याङ हामी पारिवारिक वेदीलाई बनाउन सक्दैनौँ हामी, हुन्छ नि। जस्तै हुनुहोस् न है, न्यायमा उभिँदा त तपाईँको हस्बेन्डले त तपाईँलाई त बचाउन सक्नुहुन्न नि त, तपाईँको वाइफले सक्दैन। मेरो नानीलाई म जति नै माया गरे पनि म चाहिँ उसको लागि चाहिँ म आज्ञाकारी भएर चाहिँ म उसलाई चाहिँ अनन्त जीवन दिनै सक्दिनँ है, उसको लागि उसले नै गर्नुपर्छ। सो त्यो कुराहरू मलाई प्रभुले बुझाउनु हुँदै थियो कि मैले अहिले भन्दै गर्दाखेरि म चाहिँ पर्फेक्टलीमा छु कि अनि तपाईँहरूलाई सेयर गरेको भनेको चाहिँ होइन, सिक्दैछु। सिक्दै गर्दा प्रभुले घटना घट्नु दिनुभयो, सिकाउनु पनि भयो, लडाउनु पनि भयो, उठाउनु पनि भयो, गल्ती पनि गर्दै अब्राहमले गल्ती गरे नि, उसले किन गरेन होइन, ढाँटेको छ। अब प्रभुको आवाजलाई त्यत्रो प्रभुले प्रतिज्ञा गर्नु भएको छ, तर उसले के गर्यो, उसको वाइफको कुरा सुनिहाल्यो एकपट्टि, अब हुन्छ नि होइन होला हौ भन्ने कुरामा गइहाल्यो। तर पनि त्यति बेला सही ल त आएको थिएन, ल नै स्वयं परमेश्वर हुनुहुन्थ्यो नि त। अनि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा दिइसक्नुभयो, किन उहाँ चाहिँ वचनमा पक्का हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हिब्रू 13:8 भन्छ हिजो आज भोलि एक समान हुनुहुन्छ नि त। सो त्यसले गर्दा चाहिँ उहाँले आफ्नो प्रतिज्ञालाई राख्नुभयो, अब्राहमलाई समय दिनुभयो। अनि अब्राहमले टाइम लाग्यो, एक्सटेन्ड एकदम ढिलो भयो, जसरी इजरायलीहरूले गणगण गर्दा ढिलो प्रतिज्ञाको देशमा है पुग्यो जस्तै। र अब्राहमले चाहिँ आफ्नो के भन्नु अब है प्रतिज्ञालाई पुरा गरेको छ नि, उसको जीवनबाट त्यो प्रतिज्ञाको सन्तान पनि जन्मेको छ। अनि इजाकमा पनि त्यही घटना घट्यो, इजाकले पनि त्यो कुराहरू गर्यो, याकुबमा पनि भयो, युसुफ है, युसुफले झन् कस्तो शक्तिशाली जीवन जिएको छ है, यति साह्रै शक्तिशाली छ युसुफको जीवनमा हामी देख्दैनौँ है त्यो गल्ती। आज त्यही प्रतिज्ञा त्यही आशिष चाहिँ हामीमा छ है। उत्पत्ति 12 भनेको छ है, आशिषको मूल चाहिँ अब्राहम हुनुहुन्छ नि त। अनि त्यो मूलबाट नै हामीले सिक्नुपर्ने हुन्छ त्यो प्रतिज्ञा है। जेनरल ब्लेसिङ भन्ने कुरा सिक्दै थियो है। जेनरल ब्लेसिङ चाहिँ सारा संसारलाई परमेश्वरले दिनुभएको रहेछ नि, घाम जुन है, गरिब धनी, आज दुष्ट के भन्नु पवित्र अपवित्र जिउने, आज दुष्ट खराबी धर्मी मान्छे सबैको लागि चाहिँ जेनरल ब्लेसिङ प्रभुले दिनुभएको रहेछ त्यो ब्लेसिङ चाहिँ। तर कभनेन्ट ब्लेसिङ चाहिँ नि तपाईँ अनि मलाई दिनुभएको है, परमेश्वरलाई यीशु ख्रीष्टलाई विश्वास गर्नेको लागि चाहिँ कभनेन्ट ब्लेसिङ रहेछ। सो म तपाईँलाई के भन्न चाहन्छु, म आफैलाई पनि भन्न चाहन्छु कि हामीले चाहिँ हाम्रै तरिकाको अल्टर बनाइरहेको हुन्छौँ। इच्छा लाग्यो भने प्रार्थना गर्नु बस्यो, लागेन भने बसेन, उसलाई मन पऱ्यो भने उसको लागि प्रार्थना गरिदियो, मन परेन भने गर्दैन हुन्छ नि। एउटा फेथ बिनाको ब्लेसिङमा हामी बसिरहेको, के भन्छ, वेदी हामी बनाइरहेको हुन्छौँ।
सो आज म के कुरा भन्न चाहन्छु, म आफैलाई पनि तपाईँलाई पनि, कि तपाईँ अनि मेरो इन्डिभिजुअलको सही अल्टर हुनु चाहिँ जरुरी छ है। तब मात्र हामी जातिको लागि इन्टरसेट गर्नु खडा हुन सक्छौँ है। अनि मैले कस्तो प्रकारले भने है, कति कुरा भन्नु जानिनँ होला, म तपाईँलाई क्षमा चाहन्छु र यो आजको है सेयरिङलाई यतिकै राख्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह। अलिकति टाइम गएछ। हुन्छ दिक्षिन बहिनी। दिक्षिन सुनेन तपाईँको।
सुन्नुहुँदैछ अहिले?
हजुर, अब सुने।
हजुर, एकदमै दिदीलाई प्रभुले धेरै आशिष गर्नुभएको। हामी यो दिनहरूमा वेदीको अल्टरको नियम
फेरि सुनेन दिक्षिन।
सुन्नु भएन दिदी?
अब सुने, नजिक आउनुहोस्।
हजुर, हुन्छ। तपाईँहरू सबैजनालाई है परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। हामीलाई शारदा दिदीले अल्टरको बारेमा है तीनवटा सिद्धान्तहरू है हामीले सिकेका छौँ कि हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरसँग प्रार्थनाको जीवन हाम्रो के कस्तो छ भन्ने कुराहरू है हामीले अरूको लागि इन्टरसेयर गर्न अगाडि है हाम्रो व्यक्तिगत जीवनहरू प्रभुमा कस्तो समर्पित हुनुपर्छ, कसरी हाम्रो प्रार्थनाको जीवनलाई डेभलप गरेको हुनुपर्छ भन्ने कुराहरू है म आफै धेरै आशिषित भएँ। अनि हुन्छ, तपाईँहरूलाई पनि है बेसी यो समय आजको हामी है क्लोज गर्नेछौँ। हामी आउँदो दिनहरूमा फेरि पनि यसरी नै एकअर्काबाट सिक्नेछौँ, सुन्नेछौँ। आज हामीलाई आशिष भएको छ। तपाईँहरू कसैको प्रेयर रिक्वेस्ट छ भनेदेखि तपाईँले यो अनम्युट गरिकन तपाईँले आफ्नो रिक्वेस्ट प्रेयरलाई पठाउन सक्नुहुन्छ। अनि क्लोजिङ प्रेयर, आशिषको प्रार्थना सबै हाम्रो म पास्टर एड्रिनलाई दिन चाहन्छु। अनि उहाँबाट हामी क्लोजिङ प्रेयर गरिकन हामी आजको यो फेलोसिपलाई एन्ड गर्नेछौँ। जय मसीह।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, तपाईँको वचनको लागि, तपाईँको वेदीको लागि, तपाईँको प्रार्थनाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि साँच्ची नै प्रभु, तपाईँले हामीलाई आजको वर्ड र रेभलेसन जो तपाईँले दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। अनि यसरी प्रभु तपाईँले हामीलाई अझ धेरै अनि प्रभु हामीले सिक्न पर्ने कुराहरू हामीलाई सिकाउनुहोस्, हामीले बुझ्नुपर्ने कुराहरू हामीलाई बुझाउनुहोस्। हामीलाई प्रभु अझ जुन मार्गमा डोर्याउनु पर्ने त्यही मार्गमा तपाईँले हामीलाई डोर्याउनुहोस्, ताकि हामी सबैजना प्रभु आज साँच्ची नै यो वेदीमा आएर प्रार्थना गर्दै गर्दाखेरि आज प्रभु हाम्रो व्यक्तिगत वेदी त छ, तर हाम्रो पारिवारिक वेदीदेखि लिएर हाम्रो जातिको आज मण्डलीको वेदीको एउटा प्रतिनिधि भएर पनि हामी तपाईँको उपस्थितिमा आएका छौँ। र सो प्रभु तपाईँको आज ब्रेक थ्रुको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको रिडेम्सनको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको रेस्टोरेसनको लागि हामी प्रार्थना गर्छौँ। आज जहाँ बनिनु पर्ने ठाउँहरू छ सो बनाउनुहोस्, जहाँ भत्किनु पर्ने ठाउँहरू छ सो भत्काउनुहोस्, जहाँ पूर्ण निर्माण हुनुपर्ने ठाउँहरू छ सो पूर्ण निर्माण तपाईँले गर्नुहोस्। तर प्रभु सठिक वेदी आज बनिनुमा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद आजको यो रातको यो पहर यो समयको लागि जतिजना छोराछोरीहरूलाई प्रभु ल्याउनु भयो, ल्याउनु हुँदैछ, ल्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै जतिजना रोगी, बिरामी, घटी कमी र कमजोर भएकाहरू छन् सबैलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। प्रभु हरेकको सुधि तपाईँले लिनुहोस्, हरेकमाथि तपाईँको अनुग्रह, तपाईँको छत्र छायामुनि लुकाएर राख्नुहोस्। धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ तपाईँको राज इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता तपाईँ नआउन्जेलसम्म हरेकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह, पास्टर
जय मसीह।
जय मसीह।
जय मसीह।
Everyone.
जय मसीह।
कसरी हाम्रो अलिकति एनाउन्समेन्ट गरिदिनु भएको हुन्थ्यो नि, हाम्रो जो फिक्स भएको
जय मसीह पास्टर बाला सबैलाई जय मसीह, सीतालाई जय मसीह।
Everyone.
हाम्रो
जय मसीह, Uncle, जय मसीह, रोमान, जय मसीह, everyone.
27 र 28 को भेन्यू चाहिँ फिक्स्ड भएको छ हिमकोश भवनमा। हजुर, ल म तपाईँहरूलाई भोलि गर्छु नि अनाउन्समेन्ट।
डिसेम्बरमा।
Praise the Lord.
हजुर, डिसेम्बर 27 आज हामीले गएर फिक्स गऱ्यौँ।
27।
तपाईँहरू रेडी ब्याग प्याक गर्दै गर्नुहोस् है, आउनुपर्छ सिलगढी सबैजना।
27 and 28.
27, 28.
27, 28.
Recording stop. Recording.